हरेक बोट बिरुवा हो सौन्दर्यको सन्देश, संरक्षणका लागि गरौँ वृक्षारोपण विशेष। अव्यवस्थित बसोबास उत्खननको साटो, अव्यवस्थित बसोबास उत्खननको साटो, दिगो विकास टिकाउ साथै भर पर्दो बाटो, दिगो विकास टिकाउ साथै भर पर्दो बाटो। बचाऊ पर्यावरण सफा राखी पर्यटक बढाऊ, पर्यावरण सफा राखी पर्यटक बढाऊ। सफा राखौँ सौन्दर्यको प्रतीक हो आकर्षक पर्यावरण, सौन्दर्यको प्रतीक हो आकर्षक पर्यावरण। आफ्नो गाउँठाउँका पर्यटन बारे, आफ्नो गाउँठाउँका पर्यटन बारे हामी आफै सचेत हुन जान्नुपर्छ अरे, हामी आफै सचेत हुन जान्नुपर्छ अरे। नयाँ पिँढी रोजगारका अवसर मात्र होइनन्, नयाँ पिँढी रोजगारका अवसर मात्र होइन, स्वाभिमानी हौसाउने सिर्जना गर्न, स्वाभिमानी हैस्याउने सिर्जना गर्न। बनाउन पर्छ हेर तिम्रो हाम्रो सपना साकार, बनाउन पर्छ हेर तिम्रो हाम्रो सपना साकार। प्लास्टिकको थैली बेचेर हुँदैन तिम्रो व्यापार, प्लास्टिकको थैली बेचेर हुँदैन तिम्रो व्यापार। फोहोर जति व्यवस्थापन हामी आफै गरौँ, फोहोर जति व्यवस्थापन हामी आफै गरौँ, पर्यावरण संरक्षणमा आफ्नो पाइला अघि सारौँ, पर्यावरण संरक्षणमा आफ्नो पाइला अघि सारौँ। नियन्त्रण गर्नुपर्छ विदेश पलायनलाई, नियन्त्रण गर्नुपर्छ विदेश पलायनलाई, पर्यावरणको आकर्षकले हाम्रो नेपाललाई, पर्यावरणको आकर्षकले हाम्रो नेपाललाई। उकुस मुकुस वातावरण हरियाली बनाउनु छ, उकुस मुकुस वातावरण हरियाली बनाउनु छ, वातावरण जोगाएर आफ्नो स्वास्थ्य जोगाउनु छ, वातावरण जोगाएर आफ्नो स्वास्थ्य बचाउनु छ। धन्यवाद।
हुन्छ, धेरै धेरै सम्पूर्णलाई चाहिँ म जोरदार तालीले चाहिँ हाम्रो बालकवि रितिका राणाज्यूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रो ह्याप्पी एफएमद्वारा चाहिँ 2075 सालदेखि सुरुवात भएको थियो यसै घडियाल काव्य उत्सव र सोही अनुसार अहिले हामी चौथो संस्करणमा छौँ र ह्याप्पी एफएमले चाहिँ जुन तरिकाले हाम्रो बाल काव्यलाई चाहिँ प्रवर्धन गरेर चाहिँ जसरी हाम्रो बालबालिकाहरूलाई चाहिँ पर्यावरण जुन जलवायु परिवर्तन मूल अहिलेको हाम्रो समस्या रहेको छ, जुन विषय मूल विषय रहेको छ, सम्पूर्णको ध्यान आकर्षण गराउँदै चाहिँ आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। र यसै गरेर कति पनि ढिला नगरिकन म दोस्रो कविता वाचन गर्नको लागि चाहिँ कालिका माध्यमिक विद्यालयबाट सज्ञा सेनज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। अबको पालो सज्ञा सेनज्यूको चाहन्छु। आज हाम्रो जति पनि कविताहरू वाचन गरिरहनु भएको छ हाम्रो देवचुली नगरपालिकाको र अन्तर्गत रहेका विद्यालयहरूको सोही विद्यालयका इको बाल क्लबद्वारा चाहिँ प्रतिनिधित्व गर्दै चाहिँ बाल कविहरू प्रस्तुत हुनुभएको छ र अबको पालो भने सज्ञा सेनज्यूको।
घडियाल काव्य महोत्सव 2082मा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा नमस्कार। म कालिका माध्यमिक विद्यालय देवचुली 9 विशालटारको कक्षा 10 मा अध्ययनरत छात्रा संज्ञा सेन र मेरो कविताको शीर्षक रहेको छ प्रकृतिको रक्षा गरौँ। मेरो कविता यसरी सुरु हुन्छ। हात्ती गैडा बाघ भालु सम्पत्ति हुन् हाम्रो, हात्ती गैडा बाघ भालु सम्पत्ति हुन् हाम्रो, संरक्षण गर्न सके बल्ल हुन्छ राम्रो, संरक्षण गर्न सके बल्ल हुन्छ राम्रो। ब्वासो स्याल वन बिरालो मल साप्रो पनि, ब्वासो स्याल वन बिरालो मल साप्रो पनि, जङ्गलमा रमाउँछन् बुझौँ जहिले पनि, जङ्गलमा रमाउँछन् बुझौँ जहिले पनि। जटा मसी यार्सा गुम्बा सुनाखरी बुकी, पाँचौँ औले बहुमूल्य चिनौ जडीबुटी, सञ्जीवनी सुनाखरी पहाडकी रानी, सञ्जीवनी सुनाखरी पहाडकी रानी, जोगाउन सक्नुपर्छ भविष्यलाई जानी, जोगाउन सक्नुपर्छ भविष्यलाई जानी। मानिस र वातावरण एकअर्काका साथी, स्वच्छ भए चारैतिर पुग्छौँ माथि माथि। सरीसृप सर्प जाति विषालु ग्यास लिन्छ, मानव हित संरक्षण जगत खुसी दिन्छ, मानव हित संरक्षण जगत खुसी दिन्छ। जमिन माथि जमिन मुनि कोही बस्छन् पानी, प्रकृतिको रक्षा गर्छन्, गर्दैनन् केही हानि। वातावरण जोगाउने गर्नुपर्छ काम, बल्ल बन्छ हाम्रो देश सुन्दर दिव्य धाम। बल्ल बन्छ हाम्रो देश सुन्दर दिव्य धाम। घडियाल यसको घर बस्ने पानी मुनि, घडियाल यसको घर बस्ने पानी मुनि, लोप हुन दिनुहुन्न महत्त्वलाई जानी, लोप हुन दिनुहुन्न महत्त्वलाई जानी। सुनगोहोरो घिस्री हिँड्ने लोप हुँदै गाछ, सूचीकृत सम्पत्ति हुन् बुझ्नुपर्ने भाछ, सूचीकृत सम्पत्ति हुन् बुझ्नुपर्ने भाछ। जल माटो ध्वनि आयु दूषित हुँदाखेरि सङ्कटको भुमरीले ल्याउँछ आदि बेरी। एक सिंगे सुन्दर गैडा पाटे बाघ चित्तल, एक सिंगे सुन्दर गैडा पाटे बाघ चित्तल, वासस्थान शान्त अनि हुनुपर्छ शीतल, वासस्थान शान्त अनि हुनुपर्छ शीतल। घाँसे मैदान सिमसार क्षेत्र तालपोखरी झरना, घाँसे मैदान सिमसार क्षेत्र तालपोखरी झरना, पिउँछन् पानी खेल्छन् आहार पशु पन्छी अर्ना, पिउँछन् पानी खेल्छन् आहार पशु पन्छी अर्ना। पृथ्वीको कुची मान्ने जटायुको ताती, पृथ्वीको कुची मान्ने जटायुको ताती, प्रदूषण हुन दिन्न आहा कति जाति, प्रदूषण हुन दिन्न आहा कति जाति। पानी दूषित भयो भने जलचर मर्छन्, मानवका लापरवाहीले अलपत्र पर्छन्। रासायनिक विषादीले उर्वर माटो गिर्छ, रासायनिक विषादीले उर्वर माटो गिर्छ, कीटनाशक नछोरो है मित्र किरा मर्छ, कीटनाशक नछोरो है मित्र किरा मर्छ। जलवायु परिवर्तन तीव्र हुँदै गयो, पृथ्वीको तापक्रम झन्झन बढ्दै गयो। साझा घर पृथ्वी हो सबैले ख्याल गरौँ, नाङ्गा डाँडा पखेरामा बोट बिरुवा भरौँ, नाङ्गा डाँडा पखेरामा बोट बिरुवा भरौँ। बर पिपल स्वामी सारौँ अक्सिजन लियौँ, भावी पुस्ता खुसी पार्न आफ्नो कर्म चिनौँ। प्रकृतिलाई बुझ्न सके सबै आनी बानी, प्रकृतिलाई बुझ्न सके सबै आनी बानी, विषय वृक्ष भए पनि नकाटौँ है जानी, विषय वृक्ष भए पनि नकाटौँ है जानी। पग्लिँदैछन् सेता हिमाल हिम नदी र ताल, पग्लिँदैछन् सेता हिमाल हिम नदी र ताल, उद्योगका धुवा धुलो बनौ होसियार, उद्योगका धुवा धुलो बनौ होसियार। डाफे मुनाल जनक बुद्ध सीता बस्ने देश, स्वच्छ राख्ने हावा पानी बनोस् परिवेश, स्वच्छ राख्ने हावा पानी बनोस् परिवेश। कुहिने र नकुहिने फोहोर छुट्टै फालौँ, पर्यावरण संरक्षणको अभियान थालौँ। ओजन तह पातलिँदा प्रकाश सिधै झर्छ, ओजन तह पातलिँदा प्रकाश सिधै झर्छ, त्यसैले त प्रकृतिलाई जोगाउनु पर्छ, त्यसैले त प्रकृतिलाई जोगाउनु पर्छ। धन्यवाद।
यो बालबालिकाहरूको कविता सुनिरहँदाखेरि यति बेला म बिचमा आसन ग्रहणको लागि म उपस्थित भएको छु। हामीसँग यति बेला विशिष्ट अतिथिका रूपमा तनहुँ क्षेत्र नम्बर 1 का सङ्घीय सांसद एवं अर्थशास्त्री माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हिजो उहाँको प्यानल बहसमा पनि स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा भन्ने सेसनमा रहेर एक घन्टा उहाँको सेसनको प्यानल बहस पनि सुनेका थियौँ, उहाँलाई स्वागत छ। यसै गरी म राष्ट्रिय कलाकार रमेश राज भट्टराईज्यूलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय कलाकार दीपक खड्काज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु देवचुली माध्यमिक विद्यालयका प्रधान अध्यापक विश्वराज पौडेल सर आइपुग्नु भएको छ, उहाँलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल खगी सर ढकाल म्याडम आइपुग्नु भएको छ, उहाँलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलबाट आउनुभएका अन्य शिक्षकज्यूहरूलाई पनि म यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा पुनः रेजिना घरती मगर।
हुन्छ, धेरै धेरै धन्यवाद। एकपटक जोरदार तालीले हाम्रो पूर्व कविता वाचन गर्नुहुने सज्ञा सेनज्यूलाई धन्यवाद दिउँ। हामी चाहिँ अब भने बाल सिर्जना हाम्रो कविताहरू जोड्ने क्रममा चाहिँ वाइज भिजन इङ्ग्लिस बोर्डिङ स्कुलद्वारा चाहिँ विश्वाङ्गिका थापाज्यूलाई चाहिँ म अगाडि स्टेजमा आएर चाहिँ आफ्नो कविता प्रस्तुत गरिदिन हुन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। र यसै गरेर हामीले चाहिँ म पुनः पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु, कविता वाचन गर्दै गर्दा चाहिँ सम्बोधनलाई यथोचित राखेर चाहिँ सिधै आफ्नो कविता वाचन गर्नेतर्फ प्रवेश गर्नुहुन अनुरोध गर्दै अबको पालो बहिनी।
धन्यवाद। आज यस ह्याप्पी एफएमद्वारा आयोजित घडियाल काव्य महोत्सव 2082 को अवसरको कार्यक्रममा म वाइज भिजन इङ्ग्लिस बोर्डिङ स्कुलबाट कक्षा 8 को अध्ययनरत छात्रा बेन्सका थापाले आफ्नो कविताको वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ प्राकृतिकको संरक्षण। ब्रह्माण्डको सुन्दरता प्रकृति हो पवित्र देवी मानिने। ब्रह्माण्डको सुन्दरता प्रकृति हो पवित्र देवी मानिने। स्वच्छ हावा पानी धरतीमा सबलाई यिनै चाहिने। स्वच्छ हावा पानी धरतीमा सबलाई यिनै चाहिने। रमाएकै छन् बोट वृक्ष ठलीमली प्रकृतिकै आँगनमा। रमाएकै छन् बोट वृक्ष ठलीमली प्रकृतिकै आँगनमा। रङ्ग अनेक छर्दै चरिवरी डुल्छन् वन वनमा। रङ्ग अनेक छर्दै चरिवरी डुल्छन् वन वनमा। गौरव लाग्छ, गौरव लाग्छ देखिने ती निर्मल हिमका चुली। गौरव लाग्छ देखिने ती निर्मल हिमका चुली। मुस्कुराउँदै उभिन्छन् प्रकृतिको काखमा हृदय खोली। मुस्कुराउँदै उभिन्छन् प्रकृतिको काखमा हृदय खोली। वन पाखा पखेरामा, वन पाखा पखेरामा लुकेका छन् रङ्गीन चित्र। वन पाखा पखेरामा लुकेका छन् रङ्गीन चित्र। कञ्चन ती नदी ताल सिर्जित छन् मैकुञ्जभित्र। कञ्चन ती नदी ताल सिर्जित छन् मैकुञ्जभित्र। सुन्दर शान्त, सुन्दर शान्त वातावरण वन पाखा छहराले। सुन्दर शान्त वातावरण वन पाखा छहराले। सङ्गीतको धुन सुसेल्दै बोलाउँछ पहराले। सङ्गीतको धुन सुसेल्दै बोलाउँछ पहराले। हावा पानी ढुङ्गा माटो, हावा पानी ढुङ्गा माटो जीवजन्तुको धनी देश। हावा पानी ढुङ्गा माटो जीवजन्तुको धनी देश। वन जङ्गल नाश हुँदा बिग्रेको छ परिवेश। वन जङ्गल नाश हुँदा बिग्रेको छ परिवेश। चोरी शिकार, चोरी शिकार जलथलमा प्राणी सङ्कटमा दिने। चोरी शिकार जलथलमा प्राणी सङ्कटमा दिने। वन जङ्गल नाश हुँदा बिग्रेको छ परिवेश। वन जङ्गल नाश हुँदा बिग्रेको छ परिवेश। मानव आफै, मानव आफै घात गर्छ खोज्छ विकास थरी थरी। मानव आफै घात गर्छ खोज्छ विकास थरी थरी। प्रलयले धक्का दिन्छ धरतीलाई घरिघरि। प्रलयले धक्का दिन्छ धरतीलाई घरिघरि। मासिँदैछ जगत, मासिँदैछ जगत आज मानवकै स्वार्थ किन? मासिँदैछ जगत आज मानवकै स्वार्थ किन? बढ्दो ताप जलवायुमा असर भो दिन दिन। बढ्दो ताप जलवायुमा असर भो दिन दिन। घडियाल मगर गोही, घडियाल मगर गोही चराजीवको वासस्थान। घडियाल मगर गोही चराजीवको वासस्थान। संरक्षण र सम्वर्धनमा पुर्याउ अब सबको ध्यान। संरक्षण र सम्वर्धनमा पुर्याउ अब सबको ध्यान।
गहना हुन् नेपालका, गहना हुन् नेपालका, संरक्षण गरौँ यिनको। गहना हुन् नेपालका, संरक्षण गरौँ यिनको। वन जङ्गल खोला नाला साथी बनुन् जीवजन्तुको। वन जङ्गल खोला नाला साथी बनुन् जीवजन्तुको। जिम्मेवार दिगो विकास, जिम्मेवार दिगो विकास विश्वव्यापी पहुँच हाम्रो। जिम्मेवार दिगो विकास विश्वव्यापी पहुँच हाम्रो। पर्यटनको प्रवर्धनले देशको शोभा बढ्छ राम्रो। पर्यटनको प्रवर्धनले देशको शोभा बढ्छ राम्रो। वातावरण स्वच्छ राखी, वातावरण स्वच्छ राखी जोगाउनु छ अस्तित्वलाई। वातावरण स्वच्छ राखी जोगाउनु छ अस्तित्वलाई। सचेत बनौँ मानव हामी, संरक्षणमा जुटौँ सबै। सचेत बनौँ मानव हामी, संरक्षणमा जुटौँ सबै। धन्यवाद।
हुन्छ, जोरदार तालीले धन्यवाद दिउँ हाम्रो बाल कवि विशाङ्गिका थापाज्यूलाई, आफ्नो अत्यन्तै राम्रो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। र यसै क्रममा चाहिँ म आसन ग्रहणको क्रमलाई जोड्न चाहे। हामी माझ हुनुहुन्छ प्राध्यापक दिव्यभक्त ढकालज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर अतिथिकै क्रमलाई जोड्दै गर्दा हामीसँग डाक्टर माया शर्मा पूर्व राजदूत हुनुहुन्छ, म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी हामी आज घडियाल काव्य उत्सव 2082मा चौथो संस्करणको पनि हामी चौथो सेसनमा रहेका छौँ, जुन हाम्रो पर्या बाल काव्य सरिता सङ्ग्रह हामी सन्ध्या चलाइरहेका छौँ र जसमा चाहिँ हाम्रो देवचुली नगरपालिका अन्तर्गत रहेका विद्यालयहरूबाट सोही विद्यालयको इको बाल कपका बाल कविहरूले चाहिँ आफ्ना रचनाहरू प्रस्तुत गरिरहनु भएको छ। र यसै क्रममा हाम्रो यसै रजर स्थित रहेको सामुदायिक प्राकृतिक चिकित्सालयमा आफ्नो विगत समयदेखि चाहिँ उपचार पनि गराइरहनु भएको यहाँको अनुभव साथसाथै चाहिँ हामीसँग रहनुभएको, हामीसँग बेहुला बनाउँछु भन्थी जस्ता लगायत निकै चर्चित गीतहरू पनि दिनुभएको छ उहाँले। हामीसँग हुनुहुन्छ राष्ट्रिय गायक रमेश राज भट्टराईज्यू, म उहाँलाई आफ्नो अनुभवका साथै आफ्ना गीत प्रस्तुत गरिदिन हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। अबको पालो छ रमेश राज भट्टराईज्यूको, जोरदार तालीले स्वागत गरौँ।
पञ्चतत्व पृथ्वी आकाश अग्नि जल वायु, यही उपचार विधिले नै लामो हुन्छ आयु। आयु पनि लामो हुन्छ, सुखद हुन्छ मरण। प्राकृतिक चिकित्साको गरौँ अनुसरण। स्वस्थ भई बाँच्न मन भए आहार विहार गतिलो खाउँ साथी। प्राकृतिक चिकित्सालय रजहर नवलपुर आऊ साथी। स्वस्थ भई बाँच्न मन भए आहार विहार गतिलो खाउँ साथी। प्राकृतिक चिकित्सालय रजहर नवलपुर आऊ साथी। यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार। आजको यो घडियाल काव्य उत्सव 2082 को आज दोस्रो दिन र दोस्रो दिनका यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण आमन्त्रित पाहुनाज्यूहरू र विभिन्न विद्यालयबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, यति महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि मेरा केही अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक कमिटीलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र कतिपय कुराहरू, कतिपय कौतलता त हिजो मेटिसक्यो, किनभने हाम्रो माननीय डाक्टर स्वर्णिम वाग्ले ज्यू आज हामीसँगै हुनुहुन्छ विशिष्ट अतिथिका रूपमा। त्यसै गरी यो हाम्रो प्राकृतिक चिकित्सालयका व्यवस्थापक आदरणीय हरि सापकोटाज्यूको हिजोको अन्तर्क्रिया कार्यक्रमबाट कतिपय कुराहरू प्रश्न भइसकेका छ र मेरो आफ्नो छोटो अनुभव सुनाउन चाहन्छु। तपाईँहरू सकेसम्म यो स्टेजमा आइसके पछाडि गीत गाइदिए हुन्थ्यो भन्ने भाइ बहिनीलाई छ, सबैलाई छ। हिजो पनि धेरै प्रतीक्षा गर्नुभएको थियो रमेश भट्टराईले गीत गाउँछ अरे भनेर। हाम्रो सम्पूर्ण स्टाफ साथीहरू, प्राकृतिक चिकित्सालयका स्टाफ साथीहरू, त्यसै गरी त्यो बिमारीहरू सबैले प्रतीक्षा गर्नुभएको थियो। हिजो समय नै त्यस्तै रह्यो। वास्तवमा म छोटकरीमा मेरो कुराहरू टुङ्ग्याउँछु। म एउटा ब्याक पेन, नसा च्यापेको बिमारी थिएँ। कार्यक्रमको सिलसिलामा युकेमा कार्यक्रम गर्दै गर्दाखेरि मलाई अचानक मेरो ब्याक पेन भयो। पछि डाक्टरलाई चेकअप गराउँदाखेरि नसा च्यापेको भन्नुभयो। मैले काठमाडौँका विभिन्न हस्पिटलहरूमा चेकअप गरेँ र अब त्यसको अन्तिम विकल्प भनेको अपरेसन भन्दा केही पनि छैन भनिसके पछाडि र मलाई यो प्राकृतिक चिकित्साको विषयमा त्यति धेरै ज्ञान थिएन र म बिमारी भइसक्यो थाहा पाइसके पछाडि यस हस्पिटलका व्यवस्थापक आदरणीय हरि सापकोटा सरले एक पटक एक हप्ता 10 दिनका लागि मात्रै भए पनि आउनुहोस्, तपाईँलाई चित्त बुझेन भने त्यसपछि अपरेसन गर्नुपर्छ कि सुई लगाउनुपर्छ कि त्यो गरौँला भनेर उहाँले बोलाउनु भयो। त्यस पछाडि नपत्याई नपत्याई यो ठाउँमा आएँ र हप्ता दिन 10 दिन उपचार लिँदै गएँ। अलिकति कम महसुस हुँदै गयो। त्यस पछाडि 15 दिन 20 दिन, पहिलो पटक 21 दिन उपचार लिएँ। म 1-3 सेकेन्ड पनि उभिन पनि गाह्रो हुन्थ्यो, म 3 पाइला हिँड्न पनि गाह्रो हुन्थ्यो। त्यस पछाडि म यहीँ 750 मिटरको यो राउन्डमा म 21 दिन बस्दाखेरि 4 चोटि 5 चोटि 4 राउन्ड 5 राउन्ड लाउन सक्ने भएर गएँ र अलिअलि दुखाइ चाहिँ थियो र यो उपचार यति प्रभावकारी रहेछ। म उतै त्यसपछि मेरो आफ्नो व्यस्तता बढ्यो, यहाँ आउन पाइनँ र बिस्तारै मेरो बाँकी रहेको पेन पनि सबै किल भयो र यो उपचार पद्धतिले आज मैले एउटा नयाँ जीवन पाएको महसुस गरेको छु। यो हाम्रो ठाउँको प्राकृतिक चिकित्सालय, मलाई यो हाम्रो प्राकृतिक चिकित्सालय अनि राम्रो प्राकृतिक चिकित्सालय भन्न मन लाग्छ। र मैले आफू सन्चो भइसके पछाडि पटक पटक अहिले समय मिल्दा 2 महिना 3 महिनामा आएर हप्ता दिन सके 10 दिन 15 दिन नत्र हप्ता दिन बसेर भए पनि आफ्नो शरीर मेरो शरीर सर्भिसिङ गर्नका लागि यहाँ आउन गरेको छु भने आम म जस्ता बिमारीहरू जो जति पनि पीडित हुनुहुन्छ, उपचार खर्च छैन अनि धेरै ठाउँमा उपचार गरेर पनि उहाँहरू निको हुनुभएको छैन, उहाँलाई पनि यो ठाउँमा आउनका लागि प्रेरित गरिरहेको छु। मेरो व्यक्तिगत सामाजिक सञ्जाल मार्फत मात्रै नभएर पशुपति शर्मा र मैले यही प्राकृतिक हस्पिटलको विषयमा गीत पनि बनाएर गायौँ, जुन गीतले धेरै बिमारीहरू त्यो गीत हेरेर आएको, तपाईँहरूका सामाजिक सञ्जालको पोस्ट हेरेर आएको भन्नुहुन्छ। अब म यही भन्न चाहन्छु, मेरो अहिले त एउटा थेगो नै बनेको छ, प्राकृतिक चिकित्साको विषयमा बुझाउन असाध्यै कठिन छ र प्राकृतिक चिकित्साको विषयमा बुझिसके पछाडि यसको यो उपचार लिइसके पछाडि यसको लत छुटाउन असाध्यै गाह्रो छ। र यो लत भनेको वास्तवमा एउटा पोजिटिभ लत हो। हामी दुर्घटना परेर यदि मरेनौँ भने यहाँको अनुशासन, यहाँको नियम पालना गर्नुपर्छ, यहाँको आहार विहारका, यहाँका खानपानका नियमहरू पालना गर्नुपर्छ। हामी सयौँ वर्ष बाँच्छौँ जस्तो मलाई लाग्छ। र यति राम्रो कन्सेप्ट आज हाम्रो नवलपुर जिल्लामा ल्याएर आज यस्तो व्यवस्थापनमा खटिनुहुने र विशेष त यो सम्पूर्ण कार्य समितिलाई विगतमा यो संस्थापकदेखि वर्तमान सम्पूर्ण कार्य समितिलाई एकपुष्ट रूपमा हार्दिक हार्दिक धन्यवाद दिँदै म मेरो तर्फबाट कति पहल गर्न सक्छु, मैले बोलेका कुराहरूले अथवा मैले पोस्ट्याएका कुराहरूले कतिलाई प्रभाव पार्न सक्छु, मैले भनेका कुराहरूले कतिलाई प्रभाव पार्न सक्छु, त्यो मेरो म बाँचुन्जेल त्यो रहिरहनेछ। र मलाई विश्वास छ अब यो प्राकृतिक चिकित्सालयले भावी योजना अन्तर्गत जे जे कार्यक्रमहरू बनाउन खोज्नु भएको छ ती सबै सफल हुन्छन्। यो यसमा मेरो पनि हातेमालो रहेको जानकारी गराउँदै के छ, गीत सुन्न मन लागेको हो? सबैलाई गीत सुन्ने हो? यता भाइ बहिनीहरू आवाज सुन्न मन लाग्यो, तपाईँहरू गीत सुन्ने हो? यता भाइ बहिनीहरू सुन्ने हो? मेरो गीत सुन्नु भएको छ? भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। अब तपाईँहरूले गाउनुभयो भने म गाउँछु, नत्र गाउँदिनँ। बेहुला बनाउँछु भन्थी कठै खाना खुवाएर ल्याउनु भएन क्या सर म्यामहरूले, भोकै छन् कि जस्तो लाग्यो।
ल वान मोर टाइम। बेहुला बनाउँछु भन्थी टन्न पैसा सुखै सुखमा, उमेरले 40 कपाल नि फुल्न कठै, तिमी लास्टै क्युटी छौ र पो कठै। दुईजनाले तपाईहरुलाई जाँगर छैन कहाँ। एनिवे यो स्टेज चढिसके पछाडि समय धेरै लिन चाहिन, एउटा बौला गीत तपाईँहरूको लागि म गाइदिन्छु, अनि त्यस पछाडि समय रह्यो भने अन्तिममा हामी सबै नाच्ने गाउने गरौँला। यो पेनड्राइभ सर दिइहाल्नुहोस् त, ल दिइहाल्नुहोस्। अब मैले धेरै गीतहरू गाएको छु, ती सबै गीतहरू मन पराइदिनु भएको छ यहाँहरूले। अब समय रह्यो भने पछि अन्तिममा पहिला यो आजको यो औपचारिक कार्यक्रम जे हो पहिला त्यो सेसनको कार्यक्रम सक्नुपर्छ, मनोरञ्जन भन्ने कुरा पछि गर्ने हो, समय रह्यो भने गर्ने हो। अहिलेलाई एकैछिन म पनि यही ठाउँमा उपचार लिइरहेको छु, म पनि तपाईँहरूसँगै छु भनेर उपस्थिति जनाउनको लागि यति एउटा गीत मैले तपाईँहरूको लागि राख्न चाहेँ। पेन ड्राइभ दिउँ, ल्यापटप छ नि हामीसँग? ए ओके ल, म त प्रकाश सरले रेडी गरिसक्नुभयो कि भनेर, ल प्ले गरिदिइहाल्नुहोस् त। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। एकचोटि सबैको ताली चाहिन्छ है भाइ बहिनी, सबैले ताली बजाउनुपर्छ। यता यता खै स्याबास। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। नाच्नु त गर्मी छ बिचरा। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। ल हेर त अल्छी भाइ बहिनीहरू ताली नबजाएको खै खै हो स्याबास, हात माथि गरेर एक्सर्साइज हुन्छ है, हो यसरी स्याबास। उता उसको जीवन हो फक्रेको फुल जस्तो, यता मेरो जीवन हो सुकेको मूल जस्तो। उता उसको जीवन हो फक्रेको फुल जस्तो, यता मेरो जीवन हो सुकेको मूल जस्तो। सुख दुःख बाँडेर लिउँला भन्थी, सुख दुःख बाँडेर लिउँला भन्थी, किन छोडी थाहा छैन खै बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। फेरि सेलायो नि त, म आँखा चिम्म गरेर गीत गाउँछु, यता त सेलाइसक्दो रहेछ। यता यता खै हात माथि गरेर, हात माथि गरेर भाइ बहिनीहरू हो यसरी हो। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, सबैले है बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो।
भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। आफ्नै संसारमा रम्दै होली उता, आफ्नै संसारमा रम्दै होली उता, पागल जस्तो भएको छु मै, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। रमाइलो लाग्यो। यो हरेक विधाको आफ्नो एउटा समय हुन्छ र मलाई लाग्छ यो विधा अहिले चाहिँ यो हामी अर्कै माहौलमा छौँ। अहिले यो साङ्गीतिक माहौल होइन र पनि यो स्टेजमा आइसके पछाडि आफ्नो कलाकारिताको धर्म मात्रै निभाएको मैले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। समय रह्यो भने अन्तिममा फेरि हामी सबै रमाइलो गर्नुपर्छ, तपाईँहरू सबैजना नाच्नुपर्छ भन्दै अहिलेलाई एकैछिन विश्राम लिन चाहेँ। Thank you so much. एकचोटि सबैले ताली बजाउनुपर्छ नि त। Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो राष्ट्रिय गायक रमेश राज भट्टराईज्यूलाई। खै त एकचोटि फेरि जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ।
धन्यवाद छ रेजिना। म फेरि बिचमा आइपुगेको छु। धन्यवाद छ रमेश लाल भट्टराईज्यूलाई। हाम्रो एउटा सम्मानको कार्यक्रम पनि रहेको छ। हामीले ह्याप्पी पत्रकारिता संरक्षण पत्रकारिता पुरस्कार र ह्याप्पी साहित्य सम्मानलाई जोड्दैछौँ। हाम्रा विशिष्ट व्यक्तित्वहरू यहीँ रहनुभएको समयमै हामीले त्यो कुरालाई जोड्दैछौँ। तसर्थ अब हामी हाम्रा आयोजक साथीहरूलाई यो सम्मानपत्र रेडी गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र यो सम्मानपत्र वितरण कार्यक्रम र सँगसँगै हाम्रो एउटा यो नवलपुरका साहित्यकार जो आज सम्मानित हुँदै हुनुहुन्छ उहाँ सदानन्द अभागीजी हुनुहुन्छ। उहाँको अमेरिका भ्रमण नियात्रा भन्ने यो किताब आज हामी लोकार्पण पनि गर्दैछौँ। यहीँबाट यो किताब लोकार्पण पनि हुँदैछ। तसर्थ यो सम्मान कार्यक्रममा जुट्नको लागि आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म मञ्चमा निम्त्याउँछु। यसै गरी विशिष्ट अतिथि माननीय स्वर्णिम वाग्लेज्यूलाई पनि म मञ्चमा निम्त्याउँछु। दुईवटा सम्मानपत्र वितरण र सँगसँगै यो एउटा किताबको अनावरण गरेपछि हामी थप यो बाल काव्य सरितामा जुट्नेछौँ। नवलपुरका पत्रकार जसले ह्याप्पी संरक्षण पत्रकारिता पुरस्कार 2082बाट हामीले सम्मान गर्दैछौँ, पत्रकार दयाराम आचार्यज्यूलाई म मञ्चमा निम्त्याउँछु र उहाँलाई जोरदार तालीले स्वागत गर्नका लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अर्का सम्मानित व्यक्तित्व ह्याप्पी साहित्य सम्मानबाट हामी सबलाई म मञ्चमा निम्त्याउँ, उहाँलाई सम्मान गर्दैछौँ। र सँगसँगै म केही पुस्तकहरू पनि लिएर आउन आग्रह गर्न चाहन्छु। हामी यो पुस्तकको पनि यति बेला लोकार्पण गर्दैछौँ र जोरदार तालीले सम्मानित व्यक्तिलाई सम्मान ग्रहण गर्दै हुनुहुन्छ। म सम्मानित व्यक्तिलाई मञ्चमै रहन आग्रह गर्छु र यति बेला अर्का सम्मानित व्यक्तित्व सदानन्द अभागीज्यूलाई हामी ह्याप्पी साहित्य सम्मान 2082बाट सम्मान गर्दैछौँ। यो सम्मान पत्रको बेहोरा म यहाँ वाचन गर्दैछु। चौथो संस्करण घडियाल काव्योत्सव 2082 वैशाख 26 र 27 ह्याप्पी संरक्षण पत्रकारिता पुरस्कार 2082 दयाराम आचार्य नवलपुर। आवानी मिडिया प्रणालीद्वारा सञ्चालित 103.8 ह्याप्पी एफएमको आयोजनामा वैशाख 26 र 27 गते सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपुरको प्राङ्गणमा आयोजना गरिएको चौथो संस्करणको घडियाल काव्य उत्सव 2082मा तपाईँलाई प्रकृति संरक्षणमा पत्रकारिताका माध्यमबाट योगदान पुर्याए बापत ह्याप्पी संरक्षण पत्रकारिता पुरस्कार 2082बाट सम्मान गरिएको छ। यहाँको पत्रकारिता कर्म थप पुरस्कृत बनोस्, शुभकामना। दिपेश कडरिया, संयोजक प्रबन्ध निर्देशक घडियाल काव्य उत्सव 2082, आदर्श सुशील सहसंयोजक स्टेसन म्यानेजर घडियाल काव्य उत्सव 2082, दिल्लीराम कडरिया अध्यक्ष आवानी मिडिया प्रणाली। र यसै गरी सोही बेहोराको सम्मानपत्र नै रहेको छ। आवानी मिडिया प्रणालीद्वारा सञ्चालित 103.8 ह्याप्पी एफएमको आयोजना गरिएको चौथो संस्करणको घडियाल काव्य उत्सव 2082मा तपाईँलाई नेपाली साहित्यको श्रीवृद्धिमा लेखनको माध्यमबाट योगदान पुर्याए बापत ह्याप्पी साहित्य सम्मान 2082बाट सम्मान गरिएको छ। यहाँको साहित्यकर्म थप पुरस्कृत बनोस्, शुभकामना। र यो ग्रहणको लागि पनि म आग्रह गर्न चाहन्छु। सोही बेहोराको रहेकाले संयोजक, सहसंयोजक र अध्यक्षज्यूको यथावत रूपमा नाम रहेको छ। र यो सम्मान ग्रहणसँगै हामी उहाँको नियात्रा सङ्ग्रह अमेरिका भ्रमण पनि यहाँ सम्मानित व्यक्तित्वहरूको हातबाट हामी विमोचन गर्दैछौँ।
यति बेला यो अमेरिका भ्रमण नियात्रा सङ्ग्रह सदानन्द अभागीले 2082 सालमा आफ्नो अमेरिका भ्रमणको यो सङ्ग्रह विशिष्ट अतिथिज्यूले यो लोकार्पण गरेर आजको यो कार्यक्रमलाई अगाडि बढाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सदानन्द अभागी जो नेपाली साहित्यमा नवलपुरको एउटा गर्विलो नाम हो, आज उहाँको यो कृति हामीले सिद्धार्थ अफसेट प्रेस कावासोतीले मुद्रण गरेको हो। आजबाट यो कृति तपाईँको हात हातमा पुगेको छ। यो कृति पढेर उहाँलाई यो कृतिको बारेमा आफ्ना मनमा लागेका कुराहरू कविज्यूलाई तपाईँले भेटेर दिन सक्नुहुन्छ। ज्ञापन गर्न चाहन्छौँ। आजका सम्मानित व्यक्तित्व, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी यो
पनि हाम्रो यस सम्मान कार्यक्रममा जुट्नुभयो। हुन्छ, र अब भने हामी कविता वाचनकै क्रमलाई जोड्न चाहन्छौँ। अब भने हामीसँग चौथो पालोमा रहनु भएको छ दिव्य ज्योति आधारभूत विद्यालयबाट आयुष भूषाल। दिव्य ज्योति आधारभूत विद्यालयबाट पाल्नुभएको बाल कवि आयुष भूषालज्यूलाई चाहिँ जोरदार तालीले चाहिँ स्वागत गरौँ।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य ठाउँबाट पाल्नुभएका अतिथिगणहरू र अन्य निम्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू र यहाँ आफ्नो कला प्रस्तुत गर्न आउनुभएका मेरा प्यारा प्यारा मित्रहरू, म श्री दिव्यज्योति आधारभूत विद्यालयको कक्षा 8मा अध्ययनरत छात्र आयुष भूषालको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। ह्याप्पी एफएमले आयोजना गरेको यस घडियाल कार्यक्रममा म सहभागी हुन पाउँदा आफूले आफैलाई भाग्यमानी ठानेको छु र म सबभन्दा प्रथममा ह्याप्पी एफएमलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई आफ्नो कला प्रस्तुत गर्ने सुनौलो मौका दिनुभयो र यही भन्दै म आफ्नो कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ वातावरण पर्यावरण। हामीले धेरै मात्रामा रुख बिरुवा फडानी गरेर बस्नु राम्रो होइन। हामीले धेरै मात्रामा रुख बिरुवा फडानी गरेर बस्नु राम्रो होइन। प्राकृतिक वस्तु बिना हाम्रो जीवन सम्भव छैन। कि प्राकृतिक वस्तु बिना हाम्रो जीवन सम्भव छैन। अहिले वातावरणका सहयोगले नेपाल अघि बढिरहेछ। वातावरणका सहयोगले नेपाल अघि बढिरहेछ। अहिले विश्वमा धेरै मात्रामा जलवायु परिवर्तन भइरहेछ। अहिले विश्वमा धेरै मात्रामा जलवायु परिवर्तन भइरहेछ। विद्यार्थीलाई अवसरले हर्ष बढ्दै गछ। विद्यार्थीलाई अवसरले हर्ष बढ्दै गछ। नेपाल प्रकृतिमा विश्वमै अघि भइरहेछ। नेपाल प्रकृतिमा विश्वमै अघि भइरहेछ। मानवले धेरै मात्रामा रुख फडानी गरिरहेछ। मानवले धेरै मात्रामा रुख फडानी गरिरहेछ। सूर्यले आफूबाट जीवन किरण झारिरहेछ। सूर्यले आफूबाट पृथ्वीमा जीवन किरण झारिरहेछ। पानीमा धेरै मात्रामा रासायनिक मिसिरहेछ। पानीमा धेरै मात्रामा रासायनिक मिसिरहेछ। किरा फट्याङ्ग्राले अन्नबाली फलाउनमा मद्दत गरिरहेछ। जनावरलाई रुवाएर रुख बिरुवा फडानी गर्नु राम्रो होइन। जनावरलाई रुवाएर रुख बिरुवा फडानी गर्नु राम्रो होइन। प्राकृतिक वस्तु बिना कसैको पनि जीवन सम्भव छैन। प्राकृतिक वस्तु बिना कसैको पनि जीवन सम्भव छैन। हाम्रो मानव शरीर पञ्चतत्त्वले बनेको हुन्छ। हाम्रो मानव शरीर पञ्चतत्त्वले बनेको हुन्छ। रुख बिरुवा फडानी हुँदा जनावरको मन रुन्छ। रुख बिरुवा फडानी हुँदा जनावरको मन रुन्छ। वातावरण पर्यावरण भनेको हाम्रो वरपरका रुख बिरुवा, नदी नाला, माटो ढुङ्गा जस्तै अन्य सम्पूर्ण प्राकृतिक वस्तुहरू हुन्। यदि प्राकृतिक वस्तु भएन भने हाम्रो जीवन सम्भव छैन। प्राकृतिक वस्तुमा नदी नालाले हामीलाई पानी पिउनको लागि मद्दत गर्छ, सिँचाइका लागि मद्दत गर्छ। यदि पानी भएन भने सिँचाइ हुँदैन र हाम्रो अन्नबाली फस्टाउँदैन र उम्रन्न। हाम्रो शरीर पाँच पञ्चतत्त्वले बनेको हुन्छ। हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ। जल, वायु, आकाश, तेज, पृथ्वी। हामी जति प्रकृतिबाट टाढा जान्छौँ त्यति हाम्रो शरीरमा भएको पञ्चतत्त्वको सन्तुलन बिग्रिन्छ। यति भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रा बालकवि आयुष भूषालज्यूलाई। यसै गरेर आजको हाम्रो यस पर्या बाल काव्य सरिताको उद्देश्य पनि त्यही रहेको छ। हाम्रो जसरी चाहिँ हाम्रो पर्यावरणमा अनि यो जलवायु परिवर्तन भइरहेको छ, सोही कुरालाई चाहिँ हामी बालबालिकाको सिर्जनात्मक ढङ्गले चाहिँ सोही विषयलाई चाहिँ हामीले अझै महत्त्व दिनुपर्छ भन्ने तरिकाले चाहिँ ध्यान आकर्षण पनि गराउँदा चाहेको उद्देश्य जानकारी गराउन चाहन्छु। यसै गरेर आजको हाम्रो कार्यक्रममा चाहिँ शिक्षा सहकार्य गरिरहेको हाम्रो जागृति बाल तथा युवा सरोकार नेपालद्वारा चाहिँ जसरी हाम्रो यसै देवचुली नगरपालिकाको केन्द्रबिन्दुको रूपमा स्थापना भएको छ हाम्रो यसै सामुदायिक प्राकृतिक चिकित्सालय, त्यसै गरेर चाहिँ हाम्रो देवचुली 10 पृथ्वी नगरमा चाहिँ बालिका सिकाइ तथा स्रोत केन्द्र पनि बनिरहेको नि हजुरहरू सम्पूर्णमा चाहिँ जानकारी गराउन चाहन्छु। सोहीमा चाहिँ हामी सम्पूर्णलाई यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनी, सर म्याम जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी अतिथिको रूपमा निमन्त्रणा गर्न चाहन्छौँ भन्दै चाहिँ अब हाम्रो पाँचौँ प्रस्तुति को लागि चाहिँ म जनज्योति नमुना माध्यमिक विद्यालयबाट बबिना गुरुङज्यूलाई चाहिँ आफ्नो कविता वाचन गरिदिन हुन स्टेजमा अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ अबको पालो बबिना गुरुङजीको।
कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरू, आमानी मिडिया प्रणालीले जनचेतना फैलाउन र प्रचार प्रसार गर्नका लागि आयोजित यस घडियाल काव्य उत्सवमा जनसहभागिता जनाउन पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानेकी छु र मेरो आजको कविताको शीर्षक रहेको छ प्रकृति र पर्यावरण। जङ्गलको हरियालीमा रमाउने मन, प्रकृति र पर्यावरण अमूल्य छ धन। प्रकृतिको रक्षा गरौँ हामी मिलिजुली, वृक्षारोपण गरौँ सबै प्रकृति नभुली। हावा पानी ढुङ्गा माटो अमूल्य छ धन, जनचेतना फैलाउँ है सब मनुष्य जन। डढेलोले कहिले काहीँ जलाउने भूमि, संरक्षणको दियौँ बालौँ प्रकृति नभुली। रक्षा गरौँ प्रकृति र पर्यावरणको, हरियो वन लहर छाउँछ प्रिय प्रकृतिको। नबिर्सौँ है कर्तव्य त्यो हाम्रो जीवन छ, वन पाखा कोइली चरी त्यहाँ रमाउँछ। फुलहरूको रङ्ग छरी रमाउने मन, गाउँ सहर सजिएको प्रकृति हो धन। वन पाखा फुल फुलेर सिँगारिन्छ धरती, जीवनको सास हो यो सुन्दर प्रकृति। निलो आकाश जुन तारा टलक्क टल्कन्छ, पानी माटो हावा बिना जे जीवन झल्कन्छ। पर्यावरण बचाउने जीवनको तथ्य, वातावरण बनाउनु छ सुन्दर र सभ्य। धन्यवाद।
आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ र यसै गरेर कविताको क्रमलाई जोड्दै गर्दा चाहिँ हाम्रो जनज्योति माध्यमिक विद्यालयबाट पूजा सुवेदीज्यूलाई चाहिँ आफ्नो कविता प्रस्तुत गरिदिन हुन अनुरोध गर्न चाहन्छु र साथै तयारी अवस्थामा चाहिँ दिपकलाज्यूलाई चाहिँ रहनु अनुरोध गर्दै चाहिँ अबको पालो पूजा सुवेदीज्यूको।
आजका यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न विद्यालयबाट पाल्नुहुने सहभागी मित्रहरू, गुरुवर्ग र मञ्चासन सम्पूर्ण अतिथिहरूमा म देवचुली नगरपालिका वार्ड नम्बर 15 मा अभ्यस्थित श्री जनज्योति माध्यमिक विद्यालयकी छात्रा पूजा सुवेदीको तर्फबाट टक्र्याउन चाहन्छु न्यानो अभिवादन। र आज ह्याप्पी एफएम नवलपुरद्वारा आयोजना गरिएको यो चौथो संस्करण घडियालको काव्य उत्सवमा सहभागी लिन पाउँदा आफूले आफूलाई सगरमाथाको उच्च शिरमा पाइला टेक्न सफल भएको अनुभूति गरेकी छु। र म क्षमा प्रार्थी गर्न चाहन्छु कि मैले हिजो सुन्न आएमा, मैले जानकारी पाएमा आफूले सिर्जना गरेको खुल्ला विषयमा कविता वाचन गर्न पाउनेछ भन्ने कुरामा मैले सुनेको थिएँ र मैले वातावरणको बारेमा कविता रचना गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु र मैले जे कविता रचना गरेको छु त्यो म प्रश्न पार्न चाहन्छु। हिजो मलाई बाटोमा हिँड्ने क्रममा एउटा दाइले मन्दिरबाट फर्केर आउँदै गर्नुभएको दाइले प्रश्न गर्नुभयो, बहिनी, तिमीले यो संसारमा सबैभन्दा महान भगवान कसलाई मान्छौ भनेर। मैले मुस्कुराउँदै जवाफ दिए, थाकेको पाइलालाई उभ्याउने आधार दुई अक्षरले बनेको आमा र दुई अक्षरले बनेको बाबा नै मेरा लागि चार अक्षरले बनेका भगवान हुन्। मेरो जवाफबाट सायद निशब्द भएर होला दाइ आफ्नो बाटो लाग्नुभयो। त्यस दिन मैले घर फर्केपछि कोठाको एउटा कुनामा बसेर आफ्नो भावना पोखे। रित्तो रित्तो थालमा सपना पस्किने देवता उनै मेरा आमा र बुवा, रित्तो थालमा सपना पस्किने देवता उनै मेरा आमा र बुवा। मेरी आमा, मेरो बा, नरोई सुन है, आज तिम्रा लागि यो छोरीले केही लेखेकी छु। 50 किलोको बोरा सकि नसकी काँधमा राखी मुस्कुराउँदै हिँडेको मैले मेरा बालाई देखेकी छु। छिनेको चप्पलको भरमा दिनरात मेरै लागि मेलापात गरेको मैले मेरी आमालाई देखेकी छु। मैले मेरी आमालाई देखेकी छु। मेरी आमा किन पिर्लिन्छौ, छोरी सानै छे, कहिले आउला सुखका दिन भनेर। उता देख्छु बालाई खुसी भएको, छोरी विदेश जाने दिन गनेर। उता बा पिँढीमा बसेर छोराभन्दा ठुली छोरी छे भनी सुखको आशमा बसेको देखेकी छु। म पनि त दिन रात मेहनत गरेर सपनाको झरीमा रुजेकी छु। कहिले बैंक त कहिले घर गाउँको साउ आउँदा टन्न पैसा कमाएर सुख दिनुपर्छ भन्ने जिम्मेवारी बुझेकी छु। पैसाको अभाव त तब बुझे जब आफ्नो आँखामा राख्दा पनि नबिजाउने सन्तानको छिट्टै भिसा लागोस् भनेर बाआमाले चाहना गरे। मन्दिर गई शिर झुकाई दुई हात जोडी ईश्वरको कामना गरे। सम्पूर्ण दुःख दर्दको सामना गरे। हात समाई हिँडाउनु भयो, लड्दाखेरि उठाउनु भयो, सपना देख्न सिकाउनु भयो अनि जीवनको अर्थ बुझाउनु भयो। उनै मेरा भगवान आमा र बुवा, उनै मेरा देवता आमा र बुवा। साँझ परेपछि घरबाट बाहिर निस्किन नदिने मेरा बा। छोरीलाई यो होला कि त्यो होला कि भनेर त्रासमा बसेको देख्दा सोचे गलत मान्छेमा त म कहाँ फस्ने छु। ढुक्क बस मेरी आमा, तिमीले दिएको संस्कार अनि बाले सिकाएको जिम्मेवारी वहनमा म सचेत बस्नेछु। वर्षौँ दिनदेखि कोट प्यान्ट लाउने आशमा बसेका मेरा बाको इच्छा पुरा नगरी त म कहाँ यसै बस्नेछु। वर्षौँ दिनदेखि कोट प्यान्ट लाउने आशमा बसेका मेरा बाको इच्छा पुरा नगरी त म कहाँ यसै बस्नेछु। भन्छन् शत्रु खोज्न टाढा जानै पर्दैन भन्छन्, शत्रु खोज्न टाढा जानै पर्दैन भन्छन्। आफ्नै आफन्तले फलानाको छोरी यस्ती उस्ती त्यस्ती छोरी हुन भन्दा त नभएकै राम्रो भनेर कुरा काट्दा मन त दुख्छ होला नि है मेरी आमा मेरो बा। तर बाचा गर्छु, छोरी होस् त यस्तो होस् भन्ने अवश्य बनाउनेछु। सुकेको पात जस्तो जीवनलाई केलाएर गाँजा जस्तो अमूल्य बनाएर देखाउनेछु। यति साहस बोकेर हिँडेकी छु, भगवान साथ दिनु है। तिम्रो अगाडि कुरा काटेर तिम्रो चित्त दुखाउनेलाई एक दिन म सफल भएर तिम्रै पाउ झुक्ने बनाउनेछु। एक दिन म सफल भएर तिम्रै पाउ झुक्ने बनाउनेछु। म सफल त्यो दिन हुनेछु, म सफल त्यो दिन हुनेछु जुन दिन मेरो प्रगतिले मेरो आमा बुवाको शिर ठाडो हुनेछ। उता मेरो भाइ मेरी दिदी भन्दै हर्षले रुनेछ। मलाई गिराउन र मेरो आत्मबल कमजोर बनाउनका लागि रचिएका षड्यन्त्र सम्झेर आफन्तलाई पछुतो हुनेछ, आफन्तलाई पछुतो हुनेछ। मलाई त के छ र, म त कराइदिए भयो, जिद्दी गरिदिए भयो, बा वर्षै पछि चाडबाडै पछि नयाँ कपडा किनिदेऊ न आमा, नयाँ कपडा किनिदेऊ न बा भनिदिए भयो, रोइदिए भयो, कराइदिए भयो। तर झुट नबोली भन्छु, आजसम्म 5 वर्ष भयो मैले मेरो बुवाको नयाँ सार्ट मेरो दराजमा भेटेकी छैन। तर झुट नबोली भन्छु, मैले मेरी आमाले एउटै नयाँ चोली फेरेको देखेकी छैन। कतै घुम्न जाउँ न बा, घुम्न जाउँ न आमा, माइत जाउँ न आमा भन्छु, टन्न पैसा भए पो माइत जान मन लाग्छ छोरी भन्दै गुनासो गर्छौ नि। पर्ख आमा, यत्तिका दिनसम्म त दुःख गर्यौ, यत्तिका वर्षसम्म त दुःख गर्यौ, अब 2-4 वर्ष त हो, त्यसपछि धपक्कै गरगहनाले बालेर राख्छु त भन्दिनँ, धपक्कै गरगहनाले बालेर राख्छु त भन्दिनँ, तर घरमा ऋणको बोझ हटाई सुखको बास हुनेछ, तर घरमा ऋणको बोझ हटाई सुखको बास हुनेछ, कहिल्यै दुःखमा राख्दिनँ भनेर स्वप्न देखेकी छु मेरी आमा मेरो बा। जबसम्म मेरो एक मुठी सास हुनेछ कहिल्यै दुःखमा राख्दिनँ भनेर स्वप्न देखेकी छु मेरी आमा मेरो बा, जबसम्म मेरो एक मुठी सास हुनेछ। धन्यवाद।
कुशल कार्यक्रम सञ्चालिकाज्यू, आज यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा म नेपाल नमुना माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा दिपाकला लम्सालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। आज भइरहेको यस घडियल काव्य उत्सवमा मैले पनि एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरो वातावरण। मेरो कविता यसरी सुरु हुन्छ। निन्द्रा देवीको काखबाट छुट्ने बित्तिकै चराहरूको चिरबिरले उत्साह जगाउँदै सखारै पर क्षितिज पारीको सुनौला रविका किरण नेपथ्यमा अवस्थित अमरापुरी नगरी यही वातावरण निहाल्दै धरतीमा बसाई सर्न खोजिरहेछ। आहा, कति मनोरम छ मेरो वातावरण। कहिले बसन्त बनेर नयाँ ऊर्जा थप्ने, शिशिर बनेर आत्मा जगाउने, ग्रीष्म र वर्षा बनेर शीतलता र आनन्दको बाण प्रहार गर्दै जिउने आधार बनाइरहेछ, हरियाली बनाइरहेछ मेरो वातावरण। कालचक्रको पद्धति कोही पाहुना बनेर आउँछ, मिति सकिन्छ, सधैँका लागि जान्छ। अन्नमय कला, प्राणमय कला, मनोमय कला, विज्ञानमय कला, धरतीकै पहिलो आधार आनन्दमय संसार, प्रकृतिले कोख भरेको संसार, प्राणको पनि प्राण मेरो वातावरण। अटल बिरुवाहरू आफ्नै आनन्दमा रमाइरहेका जीव जनावरहरू, चिरबिर अनि आफ्नै धुनमा गीत गाइरहेका चराहरू, धरतीमै प्राण भरेर बगिरहेका ताल झरना नदी झरनाहरू साँच्चै अमूल्य गहना बनिरहेछ, आश्चर्य दिइरहेछ मेरो वातावरण। हे धरतीका जीव, विश्व जित्न निस्केका तिमी मेरो खुट्टारूपी जङ्गल मासेर, मेरा रक्तरूपी जल दुसाएर विजेता बन्न सक्दैनौ, सम्झ मेरो महत्त्व भन्छ मेरो वातावरण। हे मनुष्य, तिमी धरतीको रचनामा सर्वश्रेष्ठ प्राणी हौ। आफ्नो फोहोर आफै थन्क्याउ, धरतीमा कसैलाई नझुक्क्याउ, सबै प्राणीलाई जोगाउ। सिर्जना गरेको प्रकृति भगवान हो, जसको काखमा हुर्किएको म आमाको पनि आमा मेरो वातावरण। धन्यवाद।
जोरदार तालीले धन्यवाद दिउँ। अत्यन्तै राम्रो, अत्यन्तै भावपूर्ण र अर्थपूर्ण कविता वाचन गरेर गइसक्नु भएको छ बहिनी दिपाकाला। त्यसै गरेर हामी समयको पाबन्दी रहेका कारणले चाहिँ कति पनि ढिला नगरिकन अब आठौँ प्रस्तुति रहेको छ। विश्वज्योति माध्यमिक विद्यालयबाट बहिनी सृष्टि अधिकारीज्यूलाई चाहिँ आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भने तयारी अवस्थामा चाहिँ भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयबाट सुयोग्य बस्यालज्यूलाई रहनु हुन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ बहिनी सृष्टि अधिकारीलाई।
सञ्चालिकाज्यू, आदरणीय यस सभाका सभाप्रमुखज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि तथा प्रमुख अतिथिज्यूमा म विश्वज्योति माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 9 को छात्र सृष्टि अधिकारी तर्फबाट हार्दिक नमन। आज यस ह्याप्पी एफएमद्वारा सञ्चालन गरिएको कविता प्रतियोगितामा म भाग लिन पाउँदा निकै हर्षित भएकी छु र मेरो कविताको शीर्षक रहेको छ वातावरण र प्रकृति संरक्षण। मेरो कविताको पहिलो प्रसङ्ग यसरी सुरु हुन्छ। प्रकृतिले गर्दा भरिन्छ मेरो सासको गति, प्रकृतिले गर्दा भरिन्छ मेरो सासको गति, यसको काखमा पाउँछु शान्ति, हराउँछ मनको चिन्ता जति। रहेको छ अनमोल यसको सुन्दर रूप हाम्रा लागि, रहेको छ अनमोल यसको सुन्दर रूप हाम्रा लागि, हरियाली फैलिएको स्वच्छता छ जतातही, हरियाली फैलिएको स्वच्छता छ जतातही। तर किन आज बढ्दैछ प्रदूषणको छाया, तर किन आज बढ्दैछ प्रदूषणको छाया, मानवी स्वार्थले बिग्रियो आज प्रकृतिको माया, मानवी स्वार्थले बिग्रियो आज प्रकृतिको माया। वन मास्ने हातले आफैलाई बाझो बनाउँछ समयसँगै, वन मास्ने हातले आफैलाई बाझो बनाउँछ समयसँगै, जुन दिन चरा चुप्प लाग्छ त्यो दिन तिमी रुन्छौ प्रकृतिको सङ्गीतसँगै, जुन दिन चरा चुप्प लाग्छ त्यो दिन तिमी रुन्छौ प्रकृतिको सङ्गीतसँगै। ती जीवहरूको चिच्याहाट सुनिन्छ टाढा टाढा, ती जीवहरूको चिच्याहाट सुनिन्छ टाढा टाढा, मानवी स्वार्थले आज परेको यो प्रकृतिमा बाधा, मानवी स्वार्थले आज परेको यो प्रकृतिमा बाधा। प्रदूषित भइरहेको छ वातावरण, सपारौँ यसलाई स्वच्छ बनाई, प्रदूषित भइरहेको छ वातावरण, सपारौँ यसलाई स्वच्छ बनाई, यी हाम्रा कर्तव्य हुन्, भुल्ने नगर यसलाई, यी हाम्रा कर्तव्य हुन्, भुल्ने नगर यसलाई। कुन ओझलिएको कुना हो यो धरतीको, जहाँ हरियाली बाँच्न डराउँछ, कुन ओझलिएको कुना हो यो धरतीको, जहाँ हरियाली बाँच्न डराउँछ। हावा चिच्याइरहेको छ तर कसले सुनोस् जब पातहरू नै मौन रहन्छ। हावा चिच्याइरहेको छ तर कसले सुनोस् जब पातहरू नै मौन रहन्छ। वन जङ्गल काट्दा रुन्छ प्रकृतिको मन, वन जङ्गल काट्दा रुन्छ प्रकृतिको मन, मानवी स्वार्थले ढल्काउँछ पृथ्वीको स्वच्छ तन। मानवी स्वार्थले ढल्काउँछ पृथ्वीको स्वच्छ तन। फुलहरू हाँस्न देऊ भमरालाई नाच्न देऊ, फुलहरू हाँस्न देऊ भमरालाई नाच्न देऊ, पवनलाई गुनगुनाउन देऊ बारीभरि रमाउन देऊ, पवनलाई गुनगुनाउन देऊ बारीभरि रमाउन देऊ। बग्न देऊ नदीलाई आफ्नै तालमा, रमाउन देऊ खोलालाई उसकै छालमा। बग्न देऊ नदीलाई आफ्नै तालमा, रमाउन देऊ खोलालाई उसकै छालमा। प्लास्टिकले ढाकिएको धरती आकाश पनि धुम्मिएको छ लाजले, प्लास्टिकले ढाकिएको धरती आकाश पनि धुम्मिएको छ लाजले। हाम्रो विकास होइन विनाश लेखिँदैछ प्रकृतिको दुखित आवाजले। हरेक पातमा लेखेको छ जीवनको सन्देश, हरेक पातमा लेखेको छ जीवनको सन्देश, मनको गहिराईमा रहन्छ सधैँ त्यो उपदेश। रुख काट्दा जमिन काप्छ जल माटो हराउँछ, रुख काट्दा जमिन काप्छ जल माटो हराउँछ, पानी सुक्दा जीवन रुन्छ हावा थकित हुन्छ, पानी सुक्दा जीवन रुन्छ हावा थकित हुन्छ। नलेख आफ्नो विनाशको कथा आफ्नै हातले, नलेख आफ्नो विनाशको कथा आफ्नै हातले, अझै बाँकी छ समय कोर भविष्य हरियाली रङ्गले, अझै बाँकी छ समय कोर भविष्य हरियाली रङ्गले। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो बाल कवि सृष्टि अधिकारीज्यूलाई। यसै गरेर हामीले चाहिँ यस कार्यक्रमको गर्दै गर्दा चाहिँ म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। विगत 2075 सालदेखि चाहिँ ह्याप्पी एफएमले यस घडियाल काव्य उत्सवको सुरुवात गरेको थियो भने अहिले हामी चौथो संस्करणमा घडियाल काव्य उत्सव 2082 को सञ्चालन गरिरहेका छौँ र सोहीमा हाम्रो चौथो सेसन पर्याबाल काव्य सरिता रहेको छ। र यसै गरी अघि नै वाचन गरेर हामीले तयारी अवस्थामा रहनुहुन अनुरोध गरेका थियौँ। भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयबाट सुयज्ञा बस्यालज्यूलाई चाहिँ आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भने सोही क्रममा बर्चुली माध्यमिक विद्यालय सुजलबाट सुजल सुवेदीज्यूलाई तयारी अवस्थामा रहनुहुन अनुरोध गर्न चाहन्छु। अबको पालो भने सुयज्ञा बस्यालज्यूको, खै त जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
प्रथम त म यस कार्यक्रम घडियाल काव्य उत्सवका कार्यक्रम संयोजकलाई धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँकै कारणले मैले यहाँ आफ्नो सिर्जनालाई प्रस्तुत गर्ने अवसर पाएका छु। म आफ्नो विद्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु, किन भन्दा उहाँले मलाई दक्ष सोची यहाँ बोल्ने अवसर दिनुभएको छ। आकाश गडगडाउँदा, सप्तरङ्गी इन्द्रधनुष फरफराउँदा, चराचुरुङ्गीको आवाजले मन हडबडाउँदा, मेरी अर्की आमा प्रकृतिलाई सम्झेर लेखेकी छु एक कविता। मेरो कविताको शीर्षक रहेको छ प्रकृति मेरी आमा। आकाश हेऱ्यो निलो, वन हेऱ्यो हरियो, कति राम्रो बनोट प्रकृतिको, मन मेरो लोभियो। चरा चुरुङ्गीको आवाजले मनै मेरो गुन्जियो, सरर बतासले मनै मेरो फुर्कियो। फुलमा घुम्ने भमराले मनै मेरो भरिदियो, फुलमा घुम्ने भमराले सङ्गीतमा धुन भरिदियो, फुलमा घुम्ने भमराले सङ्गीतमा धुन भरिदियो। तराई पहाड हिमालयले देशलाई अझै सुन्दर बनाइदियो, तराई पहाड हिमालयले देशलाई अझै सुन्दर बनाइदियो। प्रकृति तिम्रो नियम, प्रकृति तिम्रो नियम, चन्द्रमाको सुन्दरताले मनै हरहराउँछ, चन्द्रमाको सुन्दरताले मनै हरहराउँछ। सूर्य कालो रातलाई चिर्दै उज्यालोतर्फ डोराउँछ, सूर्य कालो रातलाई चिर्दै उज्यालोतर्फ डोराउँछ। कतै देख्छु ताल तलैया, कतै नदी नाला, कतै देख्छु ताल तलैया, कतै नदी नाला, यो धरतीमा जन्म लिन पाउने हामी भाग्यमानी हो र, यो धरतीमा जन्म लिन पाउने हामी भाग्यमानी हो र। यस्तो सुन्दर प्रकृतिलाई हजुर हामी मिली, यस्तो सुन्दर प्रकृतिलाई हजुर हामी मिली, चेतनाको बिगुलसँगै पारौ झिलिमिली, चेतनाको बिगुलसँगै पारौ झिलिमिली। प्रकृति हुन् अर्की आमा, माया गरौ सधैँभरि, प्रकृति हुन् अर्की आमा, माया गरौ सधैँभरि। तिम्रो काखमा बिताउला जीवन हाँसेर यसै गरी, तिम्रो काखमा बिताउला जीवन हाँसेर यसै गरी। बयान गर्न सक्दिनँ म, बयान गर्न सक्दिनँ म, महिमा छ कति कति। बयान गर्न सक्दिनँ म, महिमा छ कति कति। सबै मिली माया गरौँ हाम्रो प्यारो प्रकृति। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो सुयज्ञा बस्यालज्यूलाई। त्यसै मैले देखिरहेको छु विद्यार्थी भाइ बहिनीहरू चाहिँ यत्र त्यत्र छरिएर बस्नुभएको छ। म कृपया अब हामीसँग केवल तिनवटा मात्र प्रस्तुति बाँकी रहेको छ कविताको क्रममा भने हामीसँग नृत्य पनि रहेको कुरा जानकारी गराउन चाहन्छु। धैर्य धारण गरेर हामीसँग अन्तिमसँग रहनुहुने अपेक्षा साथ अब भने पालो रहेको छ बर्चुली माध्यमिक विद्यालयबाट कवि बालकवि सुजल सुवेदीज्यूको। जोरदार तालीले उहाँलाई स्वागत गर्यौँ। त्यसै गरेर तयारी अवस्थामा देवचुली माध्यमिक विद्यालयबाट मोनिका लम्सालज्यूलाई रहनुहुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम शिक्षिका, धन्यवाद कुशल कार्यक्रम शिक्षिका म्यामलाई। आदरणीय यस घडियाल काव्य उत्सव 2082 को गरिमामय समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट एवं विशेष अतिथिज्यूहरू, अन्य अतिथिहरू र काव्यका परिवारहरूमा म श्री बर्चुली माध्यमिक विद्यालय कक्षा 10 फार्म कक्षा 10 बाट म बालकविको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। मेरो कविताको शीर्षक रहेको छ वन संरक्षण। सारा जङ्गलले दिए जलफल गरे अनि मङ्गल, बाघ भालु चितल कीट सबै गई बसे जङ्गल। स्वच्छ हावा मगमग भई फैलन्छ हाम्रो यहाँ, प्राकृतिक सौन्दर्यता सञ्जीवनी पाइन्छ हाम्रो यहाँ। रोपौँ बोट मिली सबै जमिन छैन बाँझा रहेका जहाँ, हावा घुम्छ जताततै मगमगी बासना छरेर यहाँ। हावा घुम्छ जताततै मगमगी बासना छरेर यहाँ। पानीको स्रोत बढ्छ अधिक नै उब्जाउ बढ्ने धरा, नेपाली परदेश धाउन नपर्ने हुन्छ है सिन्चे गरा। आऊ है जुटौँ दाजुभाइ समूहमै काम गर्ने हामी सबै, पाखामा सुन फल्छ नि धन पनि पर्दैन कतै पर्दैन डुल्न कतै। आमाको ममता छ आखिर यहाँ खोज्नै छ न्यानो पल, माटामा अनि मातृभूमि सबमा पाइन्छ मिठो फल। खोलाको गति हेर है प्रकृतिको सौगात कस्तो हरे, दियौ यो धरती अमूल्य सबको उत्साह उल्लास बढे। डाँडाका हरियालता लहलहै नाचिरहेका कति, गैँडा बाघ घडियाल काग मयुरै खेल्दै रमायती। जोगाई वन राख्न नीति बलियो सोचौँ चिताई शुभ, राखे सन्ततिको मुहार हँसिलो हुन्छन् खुसी नै जीव। यसका लागि जुटौँ भनी पहल गर्ने कोशी समाजै, जनताको धन प्राकृतिक वन झनै मानिरहेछौँ अझै। यस्तो यो उत्सव गरिकन सब जागृत हुन्छन् जहाँ, गैँडा बाघ भालु चितल सब आइबस्छन् रम्न यहाँ। यस्तो कार्यले हो नि त सब मिली फैलाउने चेतना, कसले बुझ्दैला ती असङ्ख्य जीवको कारुण्य भई वेदना। कसले बुझ्दैला ती असङ्ख्य जीवको कारुण्य भई वेदना। धन्यवाद। जय नेपाल, जय चिकित्सालय।
हुन्छ, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद भाइ कुशल सुवेदीलाई, अत्यन्तै मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। र अब भने हामीसँग अन्तिम दुईटा कविता प्रस्तुति बाँकी रहेको जानकारी गराउन चाहन्छु र सोही क्रममा देवचुली माध्यमिक विद्यालयबाट मोनिका लम्सालज्यूलाई चाहिँ स्टेजमा आमन्त्रण गर्दै ओसिस इङ्ग्लिस बोर्डिङ स्कुलबाट बिनु विकज्यूलाई रहनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ अबको पालो मोनिका लम्सालज्यूको।
धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिका म्याम तथा यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट न्यानो नमस्कार। र म यसै देवचुली माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा मोनिका लम्सालको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। र अब मेरो कविता म भन्न गइरहेको छु। हे मनुष्य, कुन भक्ति, कुन भजन, कुन आरती गर्छौ ए खाली पेट, मेरा आँखा बन्द छन्। तर मैले देखेसकेँ तिमीले मलाई आफै बनाएर आफै सकाएको। मेरो जन्म दुईपल्ट भयो। एकपल्ट म तिम्रो इच्छामा पालिएँ, अर्कोपल्ट म आफ्नै इच्छामा हुर्किएँ। तर विडम्बनाको कुरा, तिमीले त मलाई लोपोन्मुख खरी सरी बाहिर फ्यालिदियौ। त्यो म बिनाको एक्लो पानी र म बिनाको एक्लो जमिन एक्लोपनको कारागारमा यसरी एक्लो छ जसरी यो वर्षा रातमा आकाश बादलसँग छुट्टिँदा रुन्छ। कसैमा पनि यो कुराको शिक्षा छैन। लोपोन्मुख घडियालको उद्धार गरौँ, त्यसलाई वृद्धि गरौँ र देशमा भएका हजारौँ घडियालको संरक्षण गरौँ। जसरी माछा पानीबाट एक्लो हुँदा छटपटिन्छ, त्यसरी नै म मेरो अस्तित्व नपाउँदा छटपटिएको छु। सुन न, यो आकाशको भर तिमी कहिले नपर्नु है। माछा पानीको भर पर्दा माझीसँग यसरी रोएको छ। त्यो आकाश बादलको भर पर्दा बादल बेसरी मनको भावना पोख्दै भक्कानिएको छ। र म मानवको भर पर्दा आज यसरी नै अस्तित्व हराउन पुगेछु। कुन हवनले, कुन पूजाले यो प्रकृतिको वेग गतिशील बन्ला र नहुर्किँदै त्यो जीवलाई संरक्षण नगर्नु त अपराध होइन र? लोपोन्मुख घडियालको बारे थाहा पाउँदा 4 वर्षे बालकले सोध्यो अनि स्वर्गबाट आवाज आएछ, हत्यारा भएछु म तिम्रो जीवनको, मैले बनाएको जीवको, मेरो हस्तरेखाले रचेको भविष्यको र मैले निम्त्याएको संरक्षणको। थाहा छैन कति लिटर दुध शिवलिङ्गलाई केवल छोएर मात्र ढलतिर फाल्दा तिम्रो शिव प्रसन्न हुन्छन् त। कति टन निर्दोष जनावरको बलि चढाउँदा र कति पटक लाखौँ जनावरको आँखाबाट आँसु चुइँदा तिम्रो भाकल पुरा हुन्छ त। अचम्म छ, मानिस धर्म गर्न नाङ्गो खुट्टा लिन्छन् तर नाङ्गो जमिन र नाङ्गो संरक्षणलाई ढाकिदिन सक्दैनन्। फाइदा अनुसार जीवहरू त पाल्छन् तर त्यसलाई पुज्न र अघि बढाउन सक्दैनन्। म भन्छु, कुनै पनि जीवजन्तुलाई भारी बिसाउने चौतारी नबनाउनु। सक्छौ त 4 पेटी पुर्नेबाट एक आफ्नो लागि र 3 जीवजन्तुको लागि पुर्ने गर। झुक्किएर रातो अबिर चुहिएको पत्थरलाई भगवानको रूप भनी मन्दिरभित्र सिँगारेर राख्छन्, तर अफसोस त्यही पर व्याकुल भई मृत्युसँग लडिरहेको जीवलाई संरक्षण पेटीमा सजाउन सक्दैनन्। प्रकृतिलाई मायाको गाथा सुनाई तिमीलाई पर्खिएको रङ्गहीन प्रकृतिलाई त्याग्दा तिम्रो स्वास्थ्य कुहिएछ। के थाहा, पङ्ख फिजाउँदै उडान भर्न पाएको भए आज आकाश नै ढाकिदिन्थे कि। हरेक थरी रङ छर्न पाएका भए इन्द्रेणी पो बनाइदिन्थे कि। अन्धकारलाई नै विनाश गरेर उज्यालो पोखिदिन्थे कि। लोपोन्मुख भएका हजारौँ ठाउँहरूमा साना साना बत्तीला पो लाउँथे कि। सुस्केरा उही छ तर थकाइ फरक छ, पीडा उही छ त बस दुखाइ फरक छ, कर्म उही त भोगाइ फरक, जीव लोपोन्मुख नै छ तर सोचाइ फरक। अन्त्यमा ऊ बन्न चाहन्छ त्यस्तो पानीमै ओइलिने जीव, जुन जीव कसैको अभिलेखमा छैन। बन्न चाहन्छ त्यस्तो प्राचीन संरक्षण जसलाई आजसम्म कसैले बिर्सेको छैन। बन्न चाहन्छ त्यस्तो प्राचीन संरक्षण जसलाई आजसम्म कसैले बिर्सेको छैन। धन्यवाद।
हुन्छ, जोरदार तालीले धन्यवाद दिउँ हाम्रो बाल कवि बहिनी मोनिका लम्सालज्यूलाई। अत्यन्तै भावपूर्ण कविता वाचन गरेर गइसक्नु भएको छ। र अब भने हामीसँग कवितातर्फ चाहिँ अन्तिम प्रस्तुति रहेको छ भने त्यस लगत्तै चाहिँ हामी एउटा राम्रो नृत्य पनि हेर्नेछौँ भन्ने हजुरहरूलाई चाहिँ सूचना प्रवाह गर्दै चाहिँ अबको पालो रहेको छ अन्तिम प्रस्तुति, अन्तिम कविता वाचन गरिदिनु हुन चाहिँ ओसिस इङ्ग्लिस बोर्डिङ स्कुलबाट बिनु विकज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
जोरदार तालीले स्वागत गरौँ बहिनी बिनु विकज्यूलाई। त्यसै सँगसँगै चाहिँ ओसिस इङ्ग्लिस बोर्डिङ स्कुलद्वारा चाहिँ हामीलाई नृत्य प्रस्तुत गर्ने जमर्को पनि जुटाउनेछौँ भन्दै तयारी अवस्थामा रहनु हुन अनुरोध गर्न चाहन्छु। अब भने पालो बहिनी बिनु विक।
हरियालीको साझा धरोहर जैविक विविधता नै हो जीवनको आधार। एउटा रुख एउटा जीवन सबैको साझा यो धरती हो भण्डार। धन्यवाद कुशल कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय घडियाल काव्य महोत्सवका सभा अध्यक्षज्यू महोदय, प्रमुख अतिथि विशिष्ट अतिथिज्यू, जैविक विविधता संरक्षण अभियन्ता पत्रकारज्यू, सुरक्षाकर्मी तथा घडियाल काव्य वाचनमा पालिनुभएका विभिन्न विद्यालयका शिक्षकवर्ग र मेरा प्यारा प्यारा साथीहरू, श्री ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत छात्र म बिनु विकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। अब म ढिला नगरिकन आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविता वाचनको कविताको शीर्षक रहेको छ पर्यावरणमा घडियालको संरक्षण। नारायणी बग्दछ कलकल यो मिठो छालमा, नारायणी बग्दछ कलकल यो मिठो छालमा, घडियाल लुकेको छ हरियो वनपाखा देवचुलीको काखमा, घडियाल लुकेको छ हरियो वनपाखा देवचुलीको छालमा। देवचुलीको धरती छ ऐतिहासिक गाथामा, देवचुलीको धरती छ ऐतिहासिक गाथामा, सामाजिक सांस्कृतिक सुन्दर विविधतामा, सामाजिक सांस्कृतिक सुन्दर विविधतामा। वन जङ्गल जडीबुटी औषधिको भण्डार, वन जङ्गल जडीबुटी औषधिको भण्डार, आत्मनिर्भर हाम्रो ठाउँ छ समृद्धिको आधार, आत्मनिर्भर हाम्रो ठाउँ छ समृद्धिको आधार। हावापानी माटोमा नै हाम्रो जीवन अडेको छ, हावापानी माटोमा नै हाम्रो जीवन अडेको छ। पर्यावरण संरक्षणमा घडियाल काव्य बढेको छ, पर्यावरण संरक्षणमा घडियाल काव्य बढेको छ। प्रिय घडियाल थाहा छ तिमी बिना यी मेरा अङ्गहरू भङ्ग हुनेछन्, प्रिय घडियाल थाहा छ तिमी बिना यी मेरा अङ्गहरू भङ्ग हुनेछन्, तर म तिमीलाई जोगाउँदै अगाडि बढ्न सकु, तिम्रो महत्त्व सबै सामु बुझाउन सकु, तिम्रो महत्त्व सबै सामु बुझाउन सकु। जङ्गल काट्यौ नदी साँगुरायौ उसको बास लुट्यौ पीडालाई बुझेनौ, जङ्गल काट्यौ नदी साँगुरायौ उसको बास लुट्यौ पीडालाई बुझेनौ। प्राकृतिकको अनमोल गहना हो घडियाल, प्राकृतिक र पर्यावरण संरक्षण गरौँ नबनाउ बेहाल, प्राकृतिक र पर्यावरण संरक्षण गरौँ नबनाउ बेहाल। नारायणीको वरिपरि सफा राखौँ पानी, नारायणीको वरिपरि सफा राखौँ पानी, घडियालको संरक्षण गर्ने बसालौ है बानी, घडियालको संरक्षण गर्ने बसालौ है बानी। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद बहिनी बिनु विकलाई। हाम्रो कविता वाचनतर्फबाट चाहिँ आज जुन पर्या बाल काव्य सरिता रहेको थियो, सोही अन्तर्गत चाहिँ हाम्रो अन्तिम वाचक हुनुहुन्थ्यो उहाँ चाहिँ। यसै गरेर हामीसँग चाहिँ मैले अघि पनि उद्घोषण गरिसकेको थिएँ, ओसिस इङ्ग्लिस बोर्डिङ स्कुलबाट चाहिँ साना साना भाइ बहिनीहरूले चाहिँ अत्यन्तै राम्रो चिटिक्क परेर चाहिँ हामीलाई राम्रो नृत्य देखाउँछु भनेर आउनुभएको छ। म उहाँहरूलाई तयारी अवस्थामा रहनुहुन अनुरोध गर्न चाहन्छु भने उहाँहरूको गीत पनि तयार गरेर चाहिँ टेक्निसियन ज्यूलाई चाहिँ तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दै अब भने पालो रहेको छ बहिनी भाइहरूको नृत्य। प्लिज स्टेजमा आउनुहोला।
सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछोडाउनु मायाको डोरी हो। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
गइसक्नु भएको छ। यसै गरेर हाम्रो भाइ बहिनीहरूले चाहिँ यति मेहनत गरेर राम्रो चिटिक्क नेपाली पोसाकमा सजिएर चाहिँ हाम्रो विशिष्ट अतिथिगणहरूलाई प्रस्तुत गर्न तयारी गर्नुभएको थियो। ओसिस इङ्ग्लिस बोर्डिङ स्कुलको लागि आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरेर मलाई पनि हाम्रो घडियाल काव्य उत्सवमा चाहिँ 2082 मा हामी चौथो संस्करण चलाउँदै गर्दा चाहिँ आज दोस्रो दिनको पनि चौथो सेसनमा चाहिँ हाम्रो जुन पर्या बाल कविता सरिता रहेको छ, सोही कार्यक्रम चाहिँ मलाई सहजीकरण गर्न निमन्त्रणा गर्नुभएकोमा चाहिँ म आयोजक परिवार ह्याप्पी एफएम प्रति मुरी मुरी धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सहजीकरण गर्दै गर्दा केही त्रुटि भएको भए यहीँबाट क्षमा माग्दै चाहिँ म पनि बिदा हुन चाहन्छु। र अबको बाँकी सेसन चाहिँ पुनः म सुशील सरलाई हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
दोस्रो दिनको करिब अन्तिम अन्तिममा आइसकेका छौँ। म यहाँ यति बेला अतिथि आसन गर्नलाई जोड्न चाहन्छु। नवलपुर एफएमका प्रबन्ध निर्देशक राधिका भूषालजी आइपुग्नु भएको छ, उहाँलाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी यो कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। खास गरी यो पछिल्लो गीत तपाईँले सुन्नुभयो, गीतमा यो नृत्य देख्नुभयो विद्यार्थी भाइ बहिनीहरूको। खास गरी आज बिहानको सेसनमा पनि हाम्रा सेसनका वक्ता सरोज खनालज्यू पनि रहने भन्ने थियो, तर यद्यपि उहाँ चाँडै जानुपर्ने भएको भएर जानुभयो। सरोज खनालज्यूप्रति समर्पित रहेर उहाँको चलचित्रको गीतमा विद्यार्थी भाइ बहिनीहरूले अभिनय गर्नुभएको थियो। ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू र विद्यालय परिवारलाई हामी पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब हामी पर्या बाल काव्य सरितामा सहभागी रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सम्झनाको चिन्ह स्वरूप उहाँहरूको यो सम्झनाको चिन्ह हामी वितरण गर्दैछौँ। तसर्थ मैले यहाँ वाचन गर्ने विद्यार्थी भाइ बहिनीहरूले वाचन गरेका विद्यार्थी भाइ बहिनीहरूलाई क्रमैसँग म यहाँ नाम बोलाउँछु र उहाँहरू क्रमैसँग आउनुहोला। आजका कार्यक्रमका प्रमुख अतिथि सन्तबहादुर छेत्रीज्यूलाई म यो वितरणमा मञ्चमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला सम्झनाको चिनो ग्रहणका लागि पृथ्वी माध्यमिक विद्यालयबाट ऋतिका राणाभाटलाई म मञ्चमा निम्त्याउँछु। इङ्ग्लिस बोर्डिङ स्कुलबाट व्यङ्सिका थापालाई पनि म मञ्चमा निम्त्याउँछु। त्यसै गरी भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयबाट सुयोग्या बस्याललाई म मञ्चमा निम्त्याउँछु। त्यसै गरी बर्चुली माध्यमिक विद्यालयबाट सुजल सुवेदीलाई म मञ्चमा निम्त्याउँछु। कृपया विद्यार्थी भाइ बहिनीहरू अलिक छिटो मञ्चमा आइदिनुहोला। ओएसएस इङ्ग्लिस बोर्डिङ स्कुलबाट बिनु विकलाई म मञ्चमा निम्त्याउँछु। लम्साललाई म मञ्चमा निम्त्याउँछु। कालिका माध्यमिक विद्यालयबाट संज्ञा सेनलाई म मञ्चमा निम्त्याउँछु। अलिक छिटो मञ्चमा आइदिनु होला। यसै गरी जनज्योति माध्यमिक विद्यालयबाट पूजा सुवेदीलाई म मञ्चमा निम्त्याउँछु। यसै गरी विश्वज्योति माध्यमिक विद्यालयबाट सृष्टि अधिकारीलाई म मञ्चमा निम्त्याउँछु। यसै गरी जनज्योति नमुना माध्यमिक विद्यालयबाट बबिना गुरुङलाई म मञ्चमा निम्त्याउँछु। यसै गरी देवचुली माध्यमिक विद्यालयबाट मोनिका लम्साललाई म मञ्चमा निम्त्याउँछु। र दिव्यज्योति आधारभूत विद्यालयबाट आयुष भूषाललाई म मञ्चमा निम्त्याउँछु। हामीले पर्या बालकाव्य सरितामा सहभागी हुनुभएका विद्यार्थी बालकविहरूलाई सम्झनाको चिनो वितरण गरिसकेका छौँ। अब हामी हाम्रा सहयोगी संस्थाहरूलाई मायाको चिनो हामी वितरण गर्दैछौँ। हामीलाई यस चौथो संस्करणको घडियाल काव्य उत्सवमा शिक्षा सहकारीको रूपमा रहेको जागृति बाल तथा युवा सरोकार नेपाललाई हामी मायाको चिनो वितरण गर्दैछौँ। त्योभन्दा अगाडि यो पर्या बाल काव्य सरितामा सहभागी भएर सहजकर्ताको भूमिका निर्वाह गर्नुभएका रेजिना घरती मगरलाई म मञ्चमा निम्त्याउँछु। हामी सहजकर्ताको मायाको चिनो दिँदैछौँ। यसै गरी सँगसँगै रेजिना घरती मगरलाई नै हामी जागृति बाल तथा युवा सरोकार नेपालको यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई आतिथ्य दिइरहेको सामुदायिक प्राकृतिक चिकित्सालयलाई हामीले मायाको चिनो वितरण गर्दैछौँ। यो मायाको चिनो ग्रहणका लागि सामुदायिक प्राकृतिक चिकित्सालयका व्यवस्थापकज्यूलाई म मञ्चमा निम्त्याउँछु। प्रमुख अतिथिज्यूले व्यवस्थापकज्यूलाई यो मायाको चिन्ह हामी वितरण गर्दैछौँ। त्यसै गरी हामीलाई सञ्चार सहकार्य गरेको मुकुन्द सेन टेलिभिजनका आसिफ गुरुङज्यूलाई म अगाडि निम्त्याउँछु। हाम्रो सञ्चार सहकार्य रहेको थियो मुकुन्द सेन टेलिभिजन। र यसै गरी हामीलाई सञ्चार सहकार्य गरेको हुलाकी पत्र दैनिकलाई पनि म मञ्चमा निम्त्याउँछु मायाको चिन्ह ग्रहणका लागि। अब हामी आजका कार्यक्रमका प्रमुख अतिथिज्यूको मन्तव्य सुन्छौँ र उहाँको मन्तव्यपछि उहाँलाई मायाको चिनो वितरणको कार्यक्रम रहेको छ। तसर्थ यो दुई दिनसम्म चलेको कार्यक्रमको बारेमा आफ्ना मनमा लागेका कुराहरू र यो आतिथ्य उहाँले जुन दिनुभएको छ त्यस विषयमा आफ्ना मन्तव्य राखिदिनु हुनको लागि सामुदायिक प्राकृतिक चिकित्सालयका सञ्चालक समितिका अध्यक्ष सन्तबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस काव्य महोत्सव दुई दिने काव्य महोत्सव सञ्चालक आदर्श सुशीलज्यू, ह्याप्पी एफएम द्वारा आयोजित यो संरक्षणमा आधारित रहेर राखिएको कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका यस ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कडरियाज्यू, यस कार्यक्रमलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि उद्घोषकज्यूले उद्घोषण गरिए अनुसारको प्रमुख अतिथि, विशेष अतिथि, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू लगायत मेयर साहबहरू हुनुहुन्थ्यो, मन्त्रीज्यूहरू हुनुहुन्थ्यो। हिजोदेखि आजसम्म जति पनि यस परिसरमा उपस्थित हुनुभयो सबै सबै आमन्त्रित पाहुनाहरूलाई पद अनुसारको सम्मान सम्बोधन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष गरी पत्रकारज्यूहरू, धेरै मिडियाका पत्रकारज्यूहरू उपस्थित हुनुहुन्छ। हिजोदेखि आजसम्म उहाँहरूले यस मिडिया मार्फतबाट संरक्षणमा यस मिडियाले ह्याप्पी एफएमद्वारा संसार जगत पुर्याउनको लागि जसरी आह्वान गरेर यहाँ खिचिरहनु भएको छ, उहाँलाई सम्बोधन गर्न चाहन्छु। हिजो काव्य विभिन्न कविज्यूहरूबाट कविता वाचन सुन्न पाइयो। आज वरपरका विद्यार्थी भाइ बहिनीहरू जो आफ्नो विद्यालयबाट तयार पारिएका विद्यार्थी बालकविको रूपमा जति पनि यहाँ उपस्थित हुनुभयो, सबै सबै विद्यालयलाई म सम्बोधन गर्न चाहन्छु। ल्याउनुभएका शिक्षक शिक्षिका, प्रिन्सिपलज्यूहरू सबै सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। यस परिसरमा जसरी आज काव्य महोत्सवको रूपमा यस प्राकृतिक चिकित्सालयलाई सम्झनुभयो, हिजोदेखि आजसम्म निरन्तर रूपमा राष्ट्रिय व्यक्तित्वदेखि लिएर कलाकारदेखि लिएर राजनीतिज्ञ, अर्थविददेखि लिएर नायकज्यूहरू समेत उपस्थित गराएर यस परिसरलाई अवलोकन गर्ने र यहाँका आफ्ना बाबु नानीहरूको अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्न जुन जमर्को गर्नुभयो र यो संसारभरि छर्ने काम यहाँहरूले गर्नुभयो, यो हाम्रो नजिकमा रहेको आवानी मिडिया तथा ह्याप्पी एफएम ज्यूहरूलाई जुन कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग गर्नुभयो, सहयोगदाताहरूको नाम यहाँ हुनुहुन्छ। सबैलाई म हार्दिक नमन, धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीलाई सम्झिएको र यसलाई प्राकृतिक प्रवर्धन, पर्यटन प्रवर्धनसँग कसरी जोड्न सकिन्छ भन्ने विद्यार्थी भाइ बहिनीहरूले सबै क्षेत्रका कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ। यसरी जब हामी कविको रूपमा, कविताको रूपमा, गद्य पद्य कविताको रूपमा हामी गरिएका कुराहरूलाई व्यवहारमा उतार्नु सान्दर्भिक हुन्छ र आज बालक मनस्थितिमा मनस्पटलबाट निस्किएका शब्दहरू व्यवहारमा उतारेर उजागर गर्न सक्यो भने नेपाल पर्यटकीय दृष्टिकोणले धेरै अगाडि छ। यसलाई यथोचित प्रयोग गर्न सकेमा हामी विश्वभरिमै जसरी अग्रज देशहरूले नाम कमाएका छन् ती देशहरूभन्दा नेपाल कति पनि कमी छैन भन्ने कुरा यहाँ बाबु नानीहरूको कविताबाट, हिजो कविता वाचन अग्रजजीहरू कविहरूको कविताबाट हामीलाई जानकारी भयो। यसको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मिडियाको तर्फबाट जे जति यस स्थलबाट प्राप्त गर्न पर्ने साथ सहयोग हो, के कति भयो त्यो यहाँहरूले अनुभूति गर्ने कुरा हो। जे जति भयो त्यसलाई सहर्षता स्वीकार गरी हाम्रो आतिथ्यतालाई स्वीकार गरी सकेसम्म भरपूर रूपमा आतिथ्यता प्रदान गर्न तम तयार भएका थियौँ। कमी कमजोरी भएकोमा हामी सम्पूर्ण सञ्चालक, कर्मचारी, स्वास्थ्यार्थी महानुभाव सबैको तर्फबाट म यहाँहरूलाई नम्र निवेदन गर्दछु कि कमी कमजोरी भए यहाँहरूले सुधार्ने मौका दिनुहुनेछ र ठिकै भए हौसला दिनुहुन्छ भन्ने कुरा ज्ञापन गर्दै आजको यस प्रमुख अतिथिको रूपमा मलाई जुन दुई शब्द राख्न मौका दिनुभयो, यसको लागि म आभार प्रकट गर्दै यहाँहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ सामुदायिक प्राकृतिक चिकित्सालयका अध्यक्षज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथि। अब हामी प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह वितरण गर्दैछौँ। हाम्रो संस्थाका प्रबन्ध निर्देशक दिपेश कटरेज्यूलाई यो वितरणका लागि अनुरोध गर्दै ग्रहणका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो कार्यक्रमका सहयोगी संस्थाहरूलाई म सम्झन चाहन्छु। हाम्रो यो कार्यक्रम सफल पार्नका लागि प्रवर्धकको रूपमा वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश रहेको छ। यसै गरी देवचुल नगरपालिका यो कार्यक्रमको संरक्षक संस्थाको रूपमा रहेको छ। यसै गरी संरक्षण सहकार्य गरेको छ गैँडाकोट नगरपालिका, काउसोती नगरपालिका, मध्यमेदु नगरपालिका, विनय त्रिवेणी गाउँपालिका र हुप्सेकोट गाउँपालिका। यसै गरी शिक्षा सहकार्य गरेको छ जागृति बाल तथा युवा सरकार नेपाल। यसै गरी यात्रा सहकार्य गरेको छ Prabas travels and tours private limited Thamel Kathmandu. यसै गरी सञ्चार सहकार्य गरेको छ हेर्नेपाटी .com, Mukund Sen television र हुलाकी पत्र दैनिक।
र हामीलाई आतिथ्य गरेको छ सामुदायिक प्राकृतिक चिकित्सालय देवचुली 16 रजहर नवलपुर। र हाम्रा सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी सङ्घ संस्था व्यक्तित्वहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रमको पहिलो सेसनमा रहेर पर्या बालकाव्य सरितामा रहनुभएका सम्पूर्ण कवि बालकविज्यूहरूलाई हार्दिक धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूलाई यो मञ्चसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि हार्दिक धन्यवाद। यो व्यवस्थापनलाई सहयोग गर्नुहुने सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी आगामी दिनमा पनि यहाँसँग रहेर विभिन्न कार्यक्रमहरूमा विद्यार्थी भाइ बहिनीको प्रतिभा प्रस्फुटन र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको आफ्ना विभिन्न क्षेत्रका कुराहरूलाई उजागर गर्ने कुरामा हामीले मिडियाको क्षेत्रबाट पक्कै पनि काम गरिरहेका छौँ र भोलिका दिनमा पनि गर्नेछौँ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। र अब हामी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। घाम पनि चर्किसकेको छ, विद्यार्थी भाइ बहिनीहरूलाई पनि फर्किनुपर्ने छ। तसर्थ दुई दिनसम्म रहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमको सहजीकरण गर्नुहुने सहजकर्ताज्यूहरू पत्रकार रमेश बस्ताकोटी, बोमलाल गिरी, यसै गरी रेजिना घरती मगर, लेखराम सापकोटा लगायत सम्पूर्णलाई म पुनः एकपटक कार्यक्रमको सहजीकरण गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको वक्ताको रूपमा रहनुभएका विभिन्न वक्ताहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो कार्यक्रम घडियाल काव्य उत्सवको चौथो संस्करणको दोस्रो दिनको यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि आवानी मिडिया प्रणालीद्वारा सञ्चालित 103.8 ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कडरियाज्यूलाई आमन्त्रण गर्दै अर्को घडियाल काव्य उत्सवको मञ्चमा भेट्ने बाचासँगै म कार्यक्रम सञ्चालक आदर्श सुशील छुट्टिन्छु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक ह्याप्पी एफएमका स्टेसन म्यानेजर आदर्श सुशील सरलाई। आजको यस घडियाल काव्य उत्सवको चौथो संस्करणको पर्या बाल काव्य सरिता सेसनमा उपस्थित हुनुहुने सर्वप्रथम त भाइ बहिनीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, जसले नवलपुर जिल्लाबाट एउटा नयाँ उद्घोष गरेको हामीले आभास गरेका छौँ। सँगसँगै आजको कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका प्राकृतिक चिकित्सालय, सामुदायिक प्राकृतिक चिकित्सालय रजरका कार्य समितिका अध्यक्षज्यू सन्तबहादुर सरलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहेर हामीलाई साथ दिनुभएको छ र सँगसँगै यो दुई दिनसम्म चलेको चौथो घडियाल काव्य उत्सवको चौथो संस्करणसम्म आइपुग्दा हामीले संरक्षण शिक्षा, वातावरण संरक्षण, दिगो पर्यटन, जैविक विविधता, चरा नदी पर्यटन, प्रकृति साहित्य र प्राकृतिक जीवनशैलीको बीचमा दुई दिनसम्म रहेर यो गरिमामय वातावरणमा तपाईहरू माझमा हामीले दुई दिनसम्म सेसन चलायौँ। यसको लागि तपाईँ सम्पूर्ण सहभागीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पहिलो सेसनको रूपमा हामीसँग स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा भन्ने सेसनमा हामीसँग सहजीकरणको लागि पत्रकार रमेश बस्ताकोटी सरलाई फेरि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। वक्ताको रूपमा आउनुहुने माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, जो अर्थशास्त्री हुनुहुन्छ र सङ्घीय सांसद हुनुहुन्छ, र सँगै सोही सेसनमा रहनुहुने हरिप्रसाद सापकोटा सर सामुदायिक प्राकृतिक चिकित्सालयका व्यवस्थापक हुनुहुन्थ्यो। उहाँहरूको सेसन अत्यन्तै सुखानुभूति रह्यो। त्यसको लागि तपाईँहरूले दिनुभएको समयको लागि पनि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। त्यसपछि हामीले दोस्रो सेसन सुरुवात गऱ्यौँ। सहजकर्ताको रूपमा आदरणीय पत्रकार साथी बोमलाल गिरीज्यूको सहजीकरण रह्यो भने सिनेमाले पर्यटन प्रवर्धन कति भ्रम कति यथार्थ भन्ने शीर्षकमा वक्ताहरूको रूपमा आदरणीय अभिनेता सरोज खनालज्यू रहनुभयो भने होमस्टे महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष प्रेमशङ्कर मर्दनियाज्यूको बीचमा दोस्रो सेसन हिजो सकिएको छ र त्यसबाट पनि हामीले यो क्षेत्रमा पर्यटन क्षेत्र र सँगसँगै चलचित्र क्षेत्रमा नवलपुरलाई कसरी जोड्न सकिन्छ भनेर पनि हामीले केही विषयवस्तुहरू उठान गऱ्यौँ। र सँगै आजको सेसन आउनुभन्दा अगाडि हामीले हिजो राति आँगनीमा लिट नेचर भन्ने सेसनमा एक दर्जन कविहरूलाई सुन्ने मौका पायौँ र आजको पर्याबाल काव्य सरितामा हामीले नवलपुर जिल्लाबाट सामुदायिक र निजी विद्यालयमा अध्ययनरत इको क्लबमा आबद्ध भाइ बहिनीहरूको पर्यावरण सम्बन्धी कविताहरू हामीले सुन्यौँ। र हामीले के महसुस गरेका छौँ भने हाम्रो चौथो संस्करणसम्म आइपुग्दाखेरिमा हामीले प्रत्येक संस्करणमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बिस्तारै जोड्दै जोड्दै लिएर आइपुग्दा आजको सेसनमा आइपुग्दा अझै गर्व लाग्ने ठाउँ हामीले हाम्रा बाल कविहरूलाई पायौँ।
त्यो पनि अत्यन्तै राम्रो सुन्दर कविताहरू प्रस्तुत गर्नुभयो। त्यसको लागि हृदयदेखिबाट विद्यालय सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बालकविज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउने पाँचौं संस्करणसम्म पुग्दा हामी अझै यो कार्यक्रमलाई परिष्कृत र परिमार्जित गरेर अझै कसरी हुन सक्छ, हामी विद्यालय क्षेत्रमा अझै नजिक रहेर भाइ बहिनीहरूलाई यो कार्यक्रमको एउटा अभिन्न पाटोको रूपमा कसरी समावेश गर्न सक्छौँ भनेर हामी आजको दिनबाट घोतलिनेछौँ र घोतलिएर पक्कै पनि चौथो संस्करण पछिको आउने पाँचौं संस्करणमा हामीले यो कार्यक्रमलाई अझै भव्य र सभ्य बनाउने उद्घोष पनि गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा हामीले दुईवटा पुरस्कार र सम्मान पनि हामीले सम्मान गर्यौँ। ह्याप्पी साहित्य सम्मानबाट आदरणीय अग्रज साहित्यकार ज्यूलाई पनि हामीले यहाँ सम्मान गरेका छौँ र आदरणीय पत्रकार ज्यूलाई पनि हामीले ह्याप्पी संरक्षण पत्रकारिता पुरस्कार प्रदान गरेका छौँ। यसले एउटा मियोको रूपमा र हामीलाई कम्बिनेसनको रूपबाट पनि अगाडि बढेर लिएर जानेछ। कलम चलाउने साथीहरू र साहित्यको माध्यमबाट नेपालका विभिन्न क्षेत्रमा आफूलाई विभिन्न समयमा ढाल्नुहुने र समय सान्दर्भिक रूपमा नेपाललाई नै चिनाउनको लागि तपाईँहरूले कलम चलाउनु भएको त्यो महत्त्वपूर्ण समयलाई पनि हामीले काव्य उत्सवमा आउने दिनमा विभिन्न संस्करणमा समावेश गरेर जानेछौँ। र विशेष धन्यवाद प्राकृतिक चिकित्सालय रजालाई दिन चाहन्छु। यो गरिमामय उपस्थिति र यो आतिथ्यता तपाईँहरूले हामीलाई गर्नुभयो, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। शब्दगुच्छाले अझै कमी हुन्छ कि जस्तो पनि हामीले महसुस गरेका छौँ। यो दुई दिनसम्म तपाईँहरूले हाम्रो पाहुनाहरूलाई व्यवस्थापन गरिदिनु भयो र पाहुनाहरूलाई यो सुन्दर वातावरणमा राख्दै र बिहानको उपचार पनि हाम्रा पाहुनाहरूलाई गराइदिनु भयो, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू, पदाधिकारीज्यू, कार्यसमितिज्यू लगायत व्यवस्थापक हरि सापकोटाज्यूलाई हृदयदेखि आभार व्यक्त गर्दै यस कार्यक्रममा समावेश हुनुहुने सबै सबैमा फेरि पनि धन्यवाद व्यक्त गर्दै कहीँ कतै कमी कमजोरी रहेको छ भने आउने दिनमा हामी पाँचौं संस्करणमा फेरि परिमार्जित गरेर अगाडि बढ्ने उद्घोष गर्दै आजको चौथो संस्करणको घडियाल काव्य उत्सव 2082 वैशाख 26 र 27 गतिको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार, जय प्रकृति, जय संरक्षण।